नमस्कार, अहिले हामी विपि कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइपुगेका छौँ र नागरिक समाज र राजनैतिक दलका प्रतिनिधिहरूको साथमा अहिले विपि प्रतिष्ठानभित्र हामी छलफलमा सामेल हुन लागिरहेका छौँ र हामीसँग छलफल गर्नको निम्ति, हामीसँग कुराकानी गर्नको निम्ति विपि प्रतिष्ठानका उपकुलपति साथै डाइरेक्टर, उपकुलपति, कार्यवाहक उपकुलपति र डाइरेक्टर आइसक्नु भएको छ र त्यसै गरी विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू पनि आइसक्नु भएको छ र नागरिक समाजका विभिन्न साथीहरू पनि आइसक्नु भएको छ र हामी अहिले बैठक कक्षतर्फ प्रवेश गर्दैछौँ। र अहिले भर्खरै नेकपाका नगर अध्यक्ष हाम्रो नारायण सुवेदीजी पनि आइसक्नु भएको छ र अहिले यहाँ बैठक प्रारम्भ भएको छ र हाम्रो यो धरान सरकार समाजको कार्यक्रम यो फेसबुक ग्रुपबाट यहाँहरूले प्रत्यक्ष हेरिरहनु भएको छ र अहिले भर्खरै कार्यवाहक उपकुलपतिको रूपमा नियुक्ति हुनुभएको गुरु खनालजीलाई हाम्रो यहाँ सहभागी धरान नागरिकका धरानी नागरिकहरूको तर्फबाट उहाँलाई बधाई ज्ञापन पनि गरिसकेको अवस्था छ। र अहिले विपि प्रतिष्ठानको सम्बन्धमा विपि प्रतिष्ठानले दिइरहेको सेवासँग सम्बन्धित कुराहरूमा अब छलफल प्रारम्भ भइरहेको अवस्था छ।
उहाँले गर्नुहुन्छ भन्ने सोचेको।
सुरु गरौँ।
यो सबैलाई अभिवादन गर्न चाहन्छु। हामीले हिजो चाहिँ यो छलफल गऱ्यौँ, ड्रिमल्यान्डमा आयोजना गर्नुभएको थियो, त्यसमा म पनि सहभागी भएर निमन्त्रणा भयो र छलफल चाहिँ हाम्रो हस्पिटलको बारेमा, स्वास्थ्य क्षेत्रमा अलिकति चाहिँ धरानमा जे जस्तो हाम्रो एउटा यो प्रतिष्ठान छ त्यसको गरिमा एक किसिमको बाहिर चाहिँ समाजमा खसिँदै गएको यस्तो बाहिर चर्चा हुँदै सबैलाई पीडा हुने कुरा भइहाल्यो। समाजलाई चाहिँ पीडा हुने, झन् यहीँ सञ्चालक समितिका पदाधिकारीहरूलाई झन् कति पीडा हुन्छ भन्ने कुरा त सोच हामीले बुझ्नु पर्छ। त्यसो भएर हाम्रो तर्फबाट यहाँको चाहिँ नेतृत्वले कसरी सहयोग गर्न सकिएला, के होला भन्ने छलफल हाम्रो चल्यो। त्यसो हुँदा फेरि झन् यो दसैँ चाडको बेलामा हाम्रो संस्कार अनुसार सबैले आफ्नो छुट्टी मनाउने, आफूलाई फ्रिडम लिने, केही दुर्घटनाहरू हुने, होइन, व्यवस्थापन अनि आवत जावत सवारी सबै कुराको चापले पनि अनि कतिपय अभाव पनि छ, सानो सहर साधन धेरै मान्छेले प्रयोग गर्ने, त्यसबाट दुर्घटनाहरू हुने गरेको अनुभवहरू चाहिँ विगतका अनुभवहरू छन्। त्यसो हुँदा झन् यो बेलामा झन् जटिलताहरू चाहिँ आइपर्न सक्छ। अनि हाम्रो हस्पिटलमा भएका प्रविधिहरूको अभाव, समस्या, डाक्टर साहबहरूको चाहिँ अब म्यानेजमेन्ट होइन अभाव भयो भने एक किसिमको चाहिँ यति बेला फेरि अराजकता पनि बढी नै छ समाजमा, राज्यमा। त्यसले हाम्रो प्रतिष्ठानको चाहिँ व्यवस्थापकमाथिको चाहिँ हमला त हुन्छ नै, तर त्यो व्यवस्थापकमाथि हमला मात्रै हुँदैन। त्यो कुरा सिङ्गो पहिलो कुरा चाहिँ धरानका सचेतक नागरिकमाथिको हमला हुन्छ, त्यो तनाव हुन्छ। त्यसको जिम्मेदारी कसरी पुरा गर्ने भन्ने कुरो सबैमा तनाव हुने भएको हुनाले बेलैमा सोचौँ भन्ने कुरा चाहिँ हिसाबले मेरो समुदायको तर्फबाट उहाँहरूले हामीलाई चाहिँ हिजो आमन्त्रणा गर्नुभयो र हामी चाहिँ छलफल गर्ने विषयमा नै हो। र हामीले सोच्यौँ हिजो त्यही छलफलको निर्णय हो कि के गर्ने, हामी के गर्न सक्छौँ, हस्पिटलतर्फ चाहिँ हामीले कसरी सहयोग गर्न सक्छौँ र बिरामीहरूको चाहिँ उपचार सेवामा हामी कसरी सहयोग गर्न सक्छौँ, त्यसलाई आधारभूत हिसाबले प्रति अगाडि बढाउँ भन्ने कुरा चलेपछि हामी भोलि नै अब पदस्थापना भइसक्यो। दिउँसो गर्दा सबै आफ्नो बिदा व्यवस्थापन पारिवारिक कुरातिर मनोविज्ञान हुन्छ, त्यसो हुँदा बिहानै भेट गरौँ र उहाँहरूको कुरा पनि हामी लियौँ, हाम्रो कुरा पनि साटासाट गरौँ र हामी पनि तैनात हौँ भन्ने कुरा नै निष्कर्ष पुगेर हामी यहाँहरूलाई भेट्ने हामीले अनुमति हामीले माग्यौँ। त्यो अनुसार यहाँहरूले हामीलाई समय दियो, यसको लागि हाम्रो तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। यो सहित अब हाम्रो निमित्त मुख्यमन्त्रीबाट कार्यभार उपकुलपति।
रूपमा पनि हामी सबैको यसलाई झन् अलिकति व्यवस्थित ढङ्गबाट अझै पाउदार कसरी बनाउने भन्ने कुरा पनि हाम्रो जोड पुगोस् भन्ने पनि यसमा उद्देश्य छ। यसो शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। र अहिले मेन कुरा चाहिँ कार्य समिति यहाँको नेतृत्वको दुईजना मात्रै हुनुहुन्थ्यो, डाइरेक्टर साहब र भिसी मात्रै हुनुहुँदाखेरि अलिक समस्या होला। हाम्रो चाहिँ यहाँ सहयोग आवश्यकता पर्न जान्छ। उहाँहरूको दिमागमा मनमा चाहिँ हामीलाई चाहिँ के गर्ने भन्ने कुरा चाहिँ सहयोग कहाँबाट भन्ने कुरामा खुल्दुली भइरहेको होला, तर कसैले कसलाई भन्ने भन्ने कुरा छटपटी पनि हुनसक्छ। त्यो कुरा हामीले बुझ्यौँ र उहाँहरूलाई हामी आफै गएर नै हामी सहयोग गर्छौँ भन्ने कुरा तयारी हाम्रो तयारी चाहिँ हामी भन्ने कुरा जानकारी गराउँ भन्ने कुरा हाम्रो विषय रहेको छ। मेन कुरा चाहिँ धेरै अगाडिदेखिको हस्पिटलको बारेमा नकारात्मक टिका टिप्पणीहरू हुने गरेकै नै छन्। हाम्रो चाहिँ यो व्यवस्थापनको प्रक्रियाको बारेमा पनि छ र मेन कुरा चाहिँ हस्पिटलमा हुने उपचारको बारेमा, डक्टरको बारेमा पनि बेला बेला हुने गरेकै छ। हस्पिटलमा त्यति राम्रो उपचार हुँदैन, व्यवस्था हुन्छ, पाउँदारहरूको मात्रै हुन्छ, सर्वसाधारणको हुँदैन भन्ने एउटा दुखेसो चाहिँ व्यापक अलिक अगाडि वर्षदेखि नै छ। थप त्यसमा के छ भने प्रविधिको चाहिँ समस्या छ र यति ठुलो प्रतिष्ठान यस्तो अपेक्षा गरेपछि त्यो चाहिँ छाँगाबाट खसे जस्तो अनुभूति हुन्छ र हामी विराटनगरतिर जानुपर्ने बाध्यता हुन्छ। र यो बिपी चाहिँ प्रति हस्पिटलप्रतिको जुन बुझाइ हो, नागरिकको आम चाहिँ अपेक्षा हो, त्यो ठुलो अपेक्षा हुन्छ। त्यो अपेक्षा अनुसार चाहिँ ठुलो अपेक्षा अनुसार अलिकति कमी भयो भने, आधा मात्रै कमी भयो भने पनि ठुलो चाहिँ त्यसलाई चाहिँ नकारात्मक चाहिँ धारणा दृष्टिकोण बन्न जान्छ। कसैले अब सामान्य क्लिनिकमा गयो भने त्यहाँ चाहिँ अलिकति यो क्लिनिकमा के होला र भनेको जस्तो हुन्छ, जाँदाखेरि त्यहाँ अलिकति डाक्टर साहबहरूको अथवा केही म्यानेजिङ पक्षहरू अलिकति देख्यो भने यो त धेरै भयङ्कर रहेछ नि भने जस्तो हुन्छ। त्यसो गर्दा जहाँ बढी अपेक्षा त्यहाँ बढी नै चाहिँ एफेक्सन चाहिँ जो कुरा हुनु चाहिँ चाहन्छ, कसो के अरे नागरिकको हाम्रो मनोवृत्ति त्यस्तो हुन्छ। त्यसले पनि बिपीका चाहिँ नेतृत्वहरूप्रति ठुलै कार्यभार छ, त्यसको जिम्मेदारी छ, त्यसको चाहिँ साथसाथै हाम्रो पनि छ भन्ने कुरा हामीले बुझेको हो। त्यसले गर्दा यहाँहरूलाई हामीले साथ दिन तयार छौँ, तर हामीसँग त्यसको कुनै पनि चाहिँ क्राइटेरिया कि अधिकार सबै कुराको छैन। व्यवस्थापक पक्ष कुरा, यहाँको म्यानेजिङ गर्ने कुरा के हो भने यहाँको दायित्व हो, यहाँको कर्तव्य हो, कहाँ अप्ठ्यारो पर्छ त्यो कुरामा हाम्रो चाहिँ अब साथ हुने कुरा चाहिँ हो। यसको सम्बन्ध यस्तो यस्तो मात्रै चाहिँ हुन्छ। त्यसैले हाम्रो चाहिँ डाक्टर साहबहरूको व्यवस्थापन अनि चाहिँ इन्स्ट्रुमेन्टहरूको चाहिँ उपकरणहरूको चाहिँ सही व्यवस्थापनको कुरामा अलिक बढी नै दुखेसोहरू आइरहेकोले के कसो हुँदैछ होइन। एमआरआईको कुरा पनि समस्या छ। सिटी स्क्यान त म अस्ति म आफै 2 हप्ता भयो पहल गरेको, सिओको डाक्टर साहबले दुईपल्ट फोन गरेँ त्यो पनि नहुने। अनि त्यो एउटा चाहिँ मलाई अर्को पनि के लाग्यो भने त्यो हार्ट मुटुको समस्या भएकोहरूलाई 24 घन्टा के भन्ने होइन, त्यो चाहिँ लाउन पर्ने हुँदा अब यहाँको मान्छे डाक्टर सञ्जीवले हेर्नुको बिरामी त्यति नपाएपछि तल नगरमा गएर 24 घन्टाको दिएर फेरि रिपोर्ट हेरेर यहाँ आउँदा अनि त्यति सामान्य कुरा पनि हामी फेरि हामी कहाँ आउने अनि डाक्टर साहबलाई खोज्नु पर्ने गर्दा अनि कता हुनुहुन्छ भन्ने जस्तो गर्ने त्यो सुन्दाखेरि अलिक डाक्टर साहबहरूको पनि हैसियतमाथि चाहिँ अलिक प्रेसर पऱ्यो, त्यस्तो कुरा पनि हामीलाई प्रेसर गर्ने भनेर उहाँहरूलाई पनि हामीले फोन गर्दा अप्ठ्यारो पर्ला कि भन्ने हामी कता कता कुटकुटी लाग्छ। फेरि बिरामी प्रत्यक्ष आउँछ नभए पनि नआउने भन्ने यो खालको पनि छ। त्यसो गर्दा हामीले अथवा मलाई चाहिँ डाक्टर साहबहरूको व्यस्तता चाहिँ विज्ञता सबै कुरा थाहा हुँदाहुँदै पनि यो बाध्यताहरू चाहिँ परिस्थिति आइरहेको छ। यसलाई चाहिँ सही म्यानेजमेन्टको कुराको पनि चाहिँ अप्ठ्यारो पारेको होला, नहुनाले पनि होला भन्ने लागेको छ। त्यसो गर्दा हामीले सरसर्ती यो दसैँ चाडबाडको बेलामा हुने विविध चाहिँ दुर्घटनाहरू छ, विभिन्न खालको चाहिँ रोगहरू चाहिँ बढिरहेकै छ। यो भवितात्मक हिसाबले आइपर्ने विशेष खालको घटनाहरूलाई हामीले चाहिँ आधारभूत पनि समाधान गर्न सकेनौँ र मान्छेको चाहिँ दिमाग भड्कियो भने यहाँ चाहिँ उडेन हुन सक्छन्। त्यसो हुँदा हामी के गर्न सक्छौँ, यहाँले कसरी सोच्नुभएको छ भन्ने कुराको जानकारीसहित हामीले सहयोग गर्ने कुराको पनि वचनबद्धता पनि गरौँ भन्ने कुरा हाम्रो रहेको छ। यति चाहिँ मेन कुरा यति हो। अरू कुरा चाहिँ आएपछि पनि थप हाम्रो कुरा हुन्छ होला। धन्यवाद।
अब बाँकी किरणजीले भनिसकेका कुराहरूलाई म दोहोऱ्याउन्न। अब बाँकी केही कुराहरू छन्। सर्वप्रथम दसैँको शुभकामना। विशेष गरी अब एसियामै नाम राम्रो कम्युनिटी हस्पिटलको रूपमा रहेको चाहिँ यो संस्था हो। अब यहाँ दुईवटा कुरा छ। एउटा चाहिँ एउटै एरियामा भएको हुनाले भिसी र डाइरेक्टर सँगै बस्नु परेको छ। ओभरअल त भिसीले हेर्ने हो, तर यसको मेन जिम्मेवारी चाहिँ हस्पिटलको चाहिँ हस्पिटल डाइरेक्टरको पनि हो। तर कतिपय कारणले हस्पिटल डाइरेक्टर चाहिँ छायामा परे जस्तो जसले पनि आउने भिसी रेक्टर रजिस्ट्रार कुरो आउँदा अलिकति अप्ठ्यारो पर्दो हो। त्यस कारण हस्पिटलभित्रका कैयौँ कुराहरू चाहिँ भिसीलाई पनि जानकारी हस्पिटल डाइरेक्टरले दिनुपर्छ। र हिजो अस्ति जे भयो विगत छोडिदिउँ, को कुन विचारले को दृष्टिकोणले कहाँ के आयो सकियो। तर अधिराज्यभरि पनि अब के छ भने जसले जसको काम गरे पनि जहाँ जे जस्तो भए पनि विचार होस् जे होस्, तर त्यो संस्थामा बसेपछि त्यो संस्थालाई नै प्राथमिकता दिनुपर्छ। उसको आफ्नो सोच आफ्नो ठाउँमा हुनुपर्छ। त्यो सोचका कारणले अन्तर्द्वन्द्व हुनु हुँदैन भन्ने नेपालभरि नै यो चाहिँ अहिले एउटा एक किसिमको रियलाइजेसन आम जनता आउने सचेत गराउने भएको छ। मलाई लाग्छ इम्प्लोइहरू जो डाक्टर साहबहरू जस्तो जुन ठाउँमा बस्नु भएको छ तपाईँहरूलाई पनि त्यो महसुस भइसकेकै हुनुपर्छ। किनभने आफू बसेको ठाउँको अवस्था कमजोर हुँदै जाँदा म बिपीमा काम गर्छु भन्न त गर्व होस् न, लाज लाग्न सक्ने अवस्था हुन हुन आँटेको जस्तो देखिन्छ। र कतिपय कुराहरू चाहिँ के छ भने अब विगतले पनि राम्रो नराम्रो जे भए पनि एउटा कुरा यहाँका डिपार्टमेन्टहरूमध्येमा सबभन्दा न्युरोलोजी चाहिँ कमजोर भयो। जस्तो एक्सिडेन्ट हुन्छ, चाहे मधेसबाट होस् चाहे पहाडबाट होस्, इटहरीबाट यता ल्याएर बिरामी आउँदा फेरि विराटनगर या काकड के अरे सिलगढी पुर्याउनु पर्दा 1-1.5 घन्टा 2 घन्टाको अन्तर हुन्छ, बिरामी मर्ने सम्भावना नै हुन्छ। सिलगढीमा चाहिँ एउटा सानो प्राइभेट डाक्टरले चलाएको क्लिनिकमा चाहिँ न्युरोको चाहिँ सारा हुने। अब यत्रो एसियामै नाम चलेको यत्रो संस्थामा चाहिँ केही पनि नहुने कारण होला। अब खोजी नीति पनि हुनु पर्यो। र विगतमा बिपीबाट धेरै राम्रा राम्रा डाक्टरहरू यहाँको अन्तर्द्वन्द्वको कारणले पनि होला, कतिपय विद्वान मान्छे जान्ने मान्छे त्यो सारासँग सरोकार छैन, ऊ आफ्नो क्यारियर हेर्छ। अब ती नपुग्दा धेरै डाक्टरहरू यहाँ छोडेर गएको पनि हामीलाई थाहा छ। धरानमा अब के छ भने तपाईँहरूलाई लाग्ला को को आउला को को आउला, त्यस्तो आउँदैन। धरानमा अब मेयरकै अध्यक्षतामा एउटा हामी नागरिक समाजको चाहिँ बनाउने चाहिँ हाम्रो एउटा एक किसिमको पहल कदमी भएको छ। सबै नागरिक समाजलाई प्रतिष्ठित गरेर मेयरकै अध्यक्षतामा एउटा चाहे फ्रेन्ड्स अफ बिपी भन्नुहोस् या कुनै सरोकार समाज भन्नुहोस्, त्यसलाई चाहिँ एउटा दिने हाम्रो एउटा चाहिँ एक किसिमको समझदारी पनि भइसक्छ। त्यस हिसाबले अब हामीले पनि नहेरी नहुने अवस्था आएको छ। त्यस कारण त्यो पनि एउटा हामीले भन्न चाहन्छौँ। र अब दोस्रो कुरो के छ भने अहिले अब तपाईँहरूको जिम्मा छ, डाक्टर साहब पहिलेदेखि नै हुनुहुन्छ, तपाईँहरूलाई सबै कुरा थाहा छ, किनभने धेरै बसिसक्नु भएको छ नि त। त्यस कारणले हामीले भन्नुभन्दा हामीलाई बढ्ता तपाईँहरूलाई थाहा छ। तर हामीले केसम्म सुनाउने हो भने बाहिर के गुनासो आएको छ होइन, बाहिर के मान्छे भन्छ, घर आग डढाउनु पऱ्यो भने आगै लाउनुपर्छ, त्यो तपाईँहरूसँग मात्रै त्यो सलाइको काम, हामी त तातो पानी मात्रै हो है, त्यसले डढ्दैन। हामीले गरेका काम थुप्रो चिज हुँदैन, तर हामीले के भने कहिलेकाहीँ भले भड्केको बिर्सिएको यता भएको मान्छेले भोगेको कुरा चाहिँ हामीले सुनाइदिने हो। जस्तो उदाहरण दिनु त अहिले अब डायलासिसमा के भइरहेछ प्रब्लम भने यहाँको मान्छेले चाहिँ विराटनगर जानुपर्ने अवस्था आएको छ होइन, के कारण हो? हामीले सुनेको त 15-16वटा पनि छन्, उपकरण अब बिग्रिरहेका छन् कि बिग्रिन्छ भने के कारणले बिग्रिन्छ, डाक्टर साहबले ध्यान दिनुपर्छ। हुनसक्छ त अब हरेक संस्थामा त नेगेटिभ सोचको मान्छे पनि हुन्छ, प्राविधिकको त अझ त्यसमाथि निगरानी गर्नुपर्ने हुन्छ कि मैले बिगारेपछि यिनीहरूलाई अप्ठ्यारो पार्छु भन्ने पनि छ भने सधैँभरि अब त्यही स्थितिमा रहनु भएन, फाइन्ड आउट गर्नु पऱ्यो को त्यो प्राविधिक चाहिँ जसले अप्ठ्यारो पारिरहेछ, कि उपकरणै खराब हुन्, छानबिन हुनु, उपकरणै कमजोर ल्याएर बिग्रेको हो भने त त्यो व्यक्तिलाई पनि दोष दिन सकिँदैन। तर उपकरण सब ठिक हुँदा हुँदै पनि उसका केही कमी कमजोरीका कारणले होइन, जति त्यो प्राविधिक त सानो रिसिबीले पनि कहिलेकाहीँ एकअर्काको कमजोरले पनि गर्न सक्छ। त त्यस्ता कुराहरू भयो भने तपाईँहरूले फाइनल गर्नु पऱ्यो है। नागरिक समाजले त्यसमा के छ भने कुनै किसिमको सहयोग चाहियो भने अब भोलि त्यसले गर्छ, जो मेयरको नेतृत्व हुन्छ। अरू त हामी तपाईँहरूलाई धेरै किसिमका भोलि आउला के होला त्यो हुँदैन, त्यो एउटा चाहिँ तपाईँहरूलाई पनि बताइराख्नु, हामी त्यो बाटोमा जाने एक किसिमको भइसकेको छ। त्यस कारणले गर्दा जस्तो मैले उदाहरण दिएँ, डायलासिस 15-16वटा छ, किन यहाँको लोकल मान्छे चाहिँ विराटमा जानु पऱ्यो त? के कारणले? मेसिन बिग्रिएर हो कि, मान्छे नपुगेर हो कि, प्राविधिक नभएर हो कि? अब चाहिँ के भने यसमा चाहिँ के छ भने हस्पिटल डाइरेक्टर साहब र भिसी साहबलाई अब अरू रेक्टर उसका नभएको हुनाले त्यसमा चाहिँ अब ठोस पहल कदमी नै हुनु पर्यो। हिजो जो मान्छे गए पनि गए है, पुगेन न्युरोलोजी थप्नु पर्यो, एक्सपर्ट मान्छे आउने वातावरण हुनु पर्यो। अहिले त के छ, काठमाडौँ बिहान आएर बेलुका पनि जान सक्छ, सुविधा पनि त्यति भइसक्यो नि। अब पहिले जस्तो त होइन होला, मतलब काठमाडौँमै सबै डाक्टर बस्ने भन्ने छैन। मैले त सुन्छु रिसर्चको कुरा र अन्य धेरै कारणले बिपीमै बढी एट्र्याक्सन छ। बिपीमा पढेको डाक्टर चाहिँ एक नम्बर हुने माथि, त्यही डाक्टर तयार गर्ने ठाउँमा यहाँ चाहिँ औषधि उपचार चाहिँ कमजोर हुने त पक्कै होइन छैन। तर बिचको कहीँ जसले चाहिँ हस्पिटल चलाइरहेको छ होइन, त्यसलाई गुमराहमा पार्ने, त्यसलाई अप्ठ्यारो पार्ने किसिमको स्थिति चाहिँ यहाँ बसेको छ। अब त्यसलाई त के छ भने स्वयं तपाईँहरूलाई बढ्ता थाहा छ। त्यस कारण त्यो स्थिति चाहिँ अन्त्य हुनु पर्यो। मान्छे कुनै डिपार्टमेन्ट मान्छे दिएर हुन्छ कि, प्राविधिकलाई अरू बोलाएर हुन्छ कि, या यो त्यसो भयो भने त के हुन्छ भने मान्छेलाई के हुन्छ त भन्दाखेरि हामीले सुन्ने त किनभने धरानमा त्यत्रो हस्पिटल छ, हामी विराटनगर गएर डायलिसिस गरेँ भन्छ भने होइन, अप्ठ्यारो। त्यो डिपार्टमेन्टसँग, हरेक डिपार्टमेन्टसँग यहाँहरूको अन्तर्क्रिया हुन्छै होला मलाई लाग्छ, किनभने समय समयमा हुन्छ भने तिनका कुराहरू पनि हुन सक्ने कुरा चाहिँ हेरिदिनु पर्यो। विगतमा के भएन त्यो छोडिदिनु। अब बाँकी र अन्य जुन कुराहरू छन् जहाँ पैसै नपर्ने, हामीले पहिले पनि डाक्टर साहबसँग कुरा गरिसकेका छौँ होइन, धेरै सुधार पनि आयो होला। तर अहिले पनि हामीले जस्तो सिनियर सिटिजनको हिसाबले पनि हामी एकचोटि डाक्टरसँग आएको थियौँ। सबै वीर हस्पिटल सबभन्दा पहिले झुर भन्ने वीर हस्पिटल चाहिँ पहिले हामीले सुन्दा, तर अहिले वीर हस्पिटल यति राम्रो छ है, होइन मर्ने किसिमको, त्यहाँ गएपछि त बाँचिँदैन भन्ने पनि थियो। तर अहिले वीर हस्पिटलमा सबै कुरा सिस्टमले चलिरहेको छ। हाम्रो कुन सिस्टममा चल्दैन। तपाईँहरूको एउटा सूचनाले ज्येष्ठ नागरिकको लाइन अलग हुन्छ, डिपार्टमेन्टमा सबैलाई एउटा सूचना पठाइदिएपछि कम्तीमा हामी 60 पनि भन्दैनौँ, 70 वर्षभन्दा माथिकालाई चाहिँ प्राथमिकता हुनु पर्यो है। अथवा ब्लडमा हेर्नुहोस्, इसिजीमा हेर्नुहोस्, 30-35 वर्षको मान्छेसँग चाहिँ 70 वर्षभन्दा माथिको मान्छेले चाहिँ धक्कामुक्की गरेर त भएन नि। त्यस कारण यावत र जनगुनासो हेर्नुहोस्, यहाँ रिलेसन के छ भने ताप्लेजुङदेखि ओखलढुङ्गासम्मको मान्छे पहाडको मान्छेको यहाँ रिलेसन छ। तराईको मतलब झन् झन् जनकपुरदेखि झापासम्म र बिहारको धेरै ठुलो मान्छेहरू पनि यहाँ आउँछन्। एउटा के अरे धार्मिक टुरिस्ट आउँछ भन्ने स्वास्थ्य कारणले पनि आउँछन्। यहाँको नाम बिग्रियो भने त हस्पिटलको नाम पनि गयो, धरानको पनि नाम गयो। त्यस कारण हामीले धरान सम्झेका छौँ, यहाँहरूले चाहिँ बिपिकेएचएस सम्झिनु पऱ्यो। र तपाईँहरू म केही समय भए पनि त्यहाँ काम गरेको थिएँ भन्ने जुन एउटा गौरव गर्न पर्ने स्थिति थियो पहिले, अहिले अलिकति खस्किएको छ, त्यसलाई चाहिँ मेन्टेन गर्नु पऱ्यो। हाम्रो अरू कुनै केही छैन, हामी तपाईँहरूलाई दबाब पनि दिँदैनौँ, हामी पहल कदमीसम्म गर्छौँ। अप्ठ्यारो पऱ्यो, जस्तो कुनै कुरा अप्ठ्यारो पऱ्यो यहाँ भने भोलि बन्ने त्यो नागरिक समाजसँग तपाईँहरूले छलफल गरेर आउनु पऱ्यो भने हामी त्यो बचाउन पनि आउन तयार छौँ। त्यस्तै परेछ भने त्यो एउटा सिस्टम मिलाएर। र अब तपाईँहरूमा हाम्रो यही दसैँको शुभकामनामा यहाँको कार्यकालमा कतिपय बेलामा हामीले हस्पिटल डाइरेक्टरसँग कुरा गरेनौँ पनि होला है, तर के छ भने त्यो दायित्व चाहिँ एक नम्बर चाहिँ हस्पिटल डाइरेक्टर हो है। अनि हस्पिटल डाइरेक्टरले भनेर पनि कतिपय नहुन सक्ने काम भिसी सरको, यो यहाँहरूले बुझिदिनु पर्यो है। सबै कुरा भिसी भनेर हामी भन्दैन, हामीले बुझ्दैन हस्पिटलको सारा कुरा टोइलेट फोहोर छ भन्दैमा भिसी ल्याउने होइन नि, होइन। डिपार्टमेन्टले पनि हेर्नु पर्यो आफ्नो डिपार्टमेन्टको होइन। अब जति डिपार्टमेन्टहरू छन्, जति ठाउँ छन्, तीहरूमा चाहिँ के छ भने तपाईँहरूले अलिकति गर्नुभएको छ त्योभन्दा अलिक अलिक प्रयत्न गरिदिनु पर्यो र कहाँ कहाँ बिग्रेको भत्किएको हो त्यसमा अस्थायी स्थायी ढङ्गबाट ध्यान दिनु पर्यो। कहीँ केही तलमाथि भएछ हाम्रो तपाईँहरूले सहयोग लिन सक्नु भएछ भने हामी त्यो सहयोग दिन सक्ने वातावरण हामी चाहिँ बनाउँछौँ। त्यो एउटै समिति हुन्छ, एउटै हुन्छ, त्यसले मद्दत पुर्याउँछ जो मेयरकै अधस्थ हुन्छ। भोलि अहिले भएको मेयर होस् या भोलि आउने मेयर होस्, त्यसको अन्तर्गतमा हामी गर्छौँ। कुनै धेरै किसिमका जो भन्छ नागरिक समाज बरु ती सबैलाई हामी समेटेर राख्छौँ। त त्यस हिसाबमा जानुपर्दा तपाईँहरूलाई लागेको अप्ठ्यारो होइन पनि होला। त त्यस हिसाबमा चाहिँ हाम्रो चाहिँ के भने एउटा हृदयदेखि नै लिएर तपाईँहरूलाई सहयोग पुर्याउने र तपाईँहरू सक्षम भइदिनु पर्यो, कोसिस हुनु पर्यो। हाम्रो अन्तिम लक्ष्य के हो भने बिपीमा तपाईँहरूको छ, धरानमा यो संस्था छ, त्यसकारण यो हुँदाखेरि धरान र नहुँदा धरानमा अन्तर आउँछ। अब त्यसकारण त्यसप्रति तपाईँहरूको चाहिँ के भन्छ कन्सन्ट्रेसन हुनु पर्यो, सोच भन्ने हाम्रो धारणा।
म अलिकति बोल्नु पऱ्यो। सर्वप्रथम त सरलाई अब नवनियुक्त भिसी सरलाई शुभकामना डाक्टर साहब। अब कुराहरू धेरै आए होइन, धेरै आए आउँदा पनि अब बिपिकेएचएस मात्रै रहने कि भन्ने कुरा हामीलाई अब बहुत चिन्ता पनि भइरहेको छ। हेर्नुहोस्, दिन प्रतिदिन अब खस्किँदो अवस्थामा छ। कहिले सिटी स्क्यान बिग्रिन्छ, कहिले एमआरआई बिग्रिन्छ, कहिले अक्सिजन प्लान्ट बिग्रिन्छ, कहिले डक्टरले छोडेर हिँड्नुहुन्छ। यो स्थितिमा आउँदाखेरि अब सारा अब भिसी साहबले मात्रै गर्ने कि हस्पिटल डाइरेक्टरले पनि गर्ने हो, यो कुरा चाहिँ तपाईँहरू आफै बिचमा बसेर कुरा गर्नु होला। म 2 महिना अगाडि जुन सिएमसी भेलोरमा गएँ, त्यहाँ 20,000 पेसेन्टहरू जब आउटडोरमा पेसेन्ट हुन्छ त्यसलाई म्यानेज गरेर त्यहाँको व्यवस्थापन समितिले राखेको छ। हेर्नुहोस्, अब यहाँ आउँछन् लगभग 3-4 हजार मान्छे पनि लगभग हुन्छ कि हुँदैन, अहिले त्यो खसिसकेको छ। त्यो त्यति पेसेन्टलाई पनि यहाँको बाहिरको अहिले हेर्दाखेरि त्यसलाई म्यानेज गर्न सकेको छैन। जुन ल्याब बिग्रिरहेछ, ल्याबका कुराहरू छन्, सिटी स्क्यान र एमआरआई बिग्रेको कति भयो, मान्छेले कति दुःख पाइरहेछन्। र आज भोलि अब तपाईँको दसैँको चाडपर्व छ, इमर्जेन्सीको हालत हेर्नुहोस्, त्यस्तै छ, डक्टरहरू एउटा छैन, सबै डक्टरहरूले बाहिर ल्याबको रिपोर्ट लिएर आउनु, बाहिर यहाँको स्टाफहरू बाहिर सबै ल्याबहरू सिटी स्क्यान मेसिनहरू सबै खोलेर एक्सरेहरू खोलेर उहाँ बाहिरबाट मान्छेलाई कति दुःख भइरहेछ। यो कुरा चाहिँ हस्पिटल डाक्टर साहबले यसमा गम्भीर साथ हेरिदिनु पऱ्यो। किनभने तपाईँले बोलाएर भन्नु पऱ्यो डिपार्टमेन्टको चिफहरूलाई, एचओडीहरूलाई भन्नु पऱ्यो यो कुरा आइरहेछ भनेर। तपाईँले त्यो गर्नुभएकै छैन। तपाईँले सक्नु भने भिसी साहबलाई भन्नु पऱ्यो, भिसी साहबलाई भन्नु पऱ्यो। डायलिसिस मेसिनहरू, डायलिसिसमा तपाईँको पालो नपाएर मान्छे मरिरहेछन्, 15वटा डायलिसिस मेसिन छ, 5वटा पनि चलाएको छैन। त्यस्तो पाराले हुन्छ त यो? मान्छेले कति दुःख पाइरहेछ। यसमा कुरामा चाहिँ हस्पिटल डाइरेक्टर साहबले यो कुरालाई चाहिँ मध्यनजर राखेर तपाईँले चाहिँ अलिकति बिपिकेएस तपाईँहरू त 4 वर्ष पछाडि जानुहुन्छ, छोडेर जानुहुन्छ, बिपिकेएस त रहिरहन्छ नि। तपाईँले एउटा इतिहास लेखाएर जानुहोस् न, त्यतातिर सोच्नुहोस् न, म बिपिकेएस हुँदा यो गरेँ भनेर तपाईँले एउटा गर्वको साथ भावना साथ लिएर जानुहोस् न। हो, त्यसलाई हेरेर अब धेरै कुरा पनि नगरौँ। सबै म्यानेजमेन्टको लागि दसैँको बिचमा तपाईँहरूले यो 8-10 दिनको लागि डक्टरलाई कसरी राख्नुहुन्छ, म्यानेज गर्नुहुन्छ इमर्जेन्सीमा, त्यसलाई लिएर रिएक्टर रिपोर्टहरूलाई कसरी गर्नुहुन्छ, यसलाई एकदम सिरियस रूपमा तपाईँहरूले बुझिदिनु पर्यो। र यसलाई यो टेबलमा बसेर धेरैपल्ट वार्ता गरियो, यसलाई त्यो एक कानले सुनेर अर्को कानले काम चाहिँ नगरौँ, मेरो भनाइ चाहिँ यो।
यहाँ छ हाम्रो अनि सरले राख्नुहुन्छ नि।
सर्वप्रथम त सरलाई त्यो हाम्रो महत्त्वपूर्ण चाडबाडको शुभकामना पनि दिन चाहन्छु र सरलाई कार्यकाल सफलताको शुभकामना दिन्छु।
राजीवजीको
र विशेष गरी हामी धेरै पटक यहाँ आइसकेका छौँ। सबैको एउटै चिन्ता हो, यो प्रतिष्ठान कसरी राम्रो हुने भन्ने नै हो। यो प्रतिष्ठान समग्र भनेको धरानको भाग्य र भविष्यसँग जोडिएको एउटा संस्था हो। यो प्रतिष्ठान राम्रो हो भने धरान आफै राम्रो हुन्छ, धरानको सबै क्षेत्र गुलजार हुन सक्छ। प्रतिष्ठान अब विशेष गरी अब यो जस्तो एक्सरे मेसिनहरू, अब सिटी स्क्यान मेसिनहरू, यो एमआरआई मेसिनहरू पटक पटक बिग्रिन्छ। यो कारण के हो? यो कारण चाहिँ पहिचान गर्नुपर्ने हो है। नियतवश बिग्रेको भने हायर एन्ड फायर पनि गर्नुपर्छ। हेर्नुहोस्, त्यस्ता कर्मचारीहरूले फेरि नियतवश भएर तपाईँहरूलाई समस्या पर्छ भन्नुहोस् न, त्यस्ता कर्मचारीलाई कारवाही गर्दा हामी छौँ तपाईँहरू ब्याकपोस्ट त। हामीले यहाँ आएर पो गर्न नसक्ला त, तपाईँहरूलाई चाहिने ब्याकअप त हामी दिन्छौँ। तर त्यस्ता अराजक व्यक्तिहरू जसले यस्तो संवेदनशील संस्था, स्वास्थ्य संस्था भनेको कहिले पनि बन्द हुनु हुँदैन। यहाँबाट दिने सेवा सुविधाहरू अविच्छिन्न रूपमा प्रवाह भइरहनुपर्छ। यस्तो संस्थाका सामानहरू इक्विपमेन्ट्सहरू बिगारेर बाहिर पेसेन्ट पठाउने है, त्यो त राम्रो प्रवृत्ति होइन है। कहिलेकाहीँ बिग्रिन सक्छ, तर रेगुलर किन बिग्रिन्छ, लामो समयसम्म किन बिग्रिन्छ होइन? अब बाहिरका चाहिँ राम्रोसँग चलिरहेका हुन्छन्, यहीँको चाहिँ बिग्रिनु पऱ्यो किन? यत्रो महत्त्वपूर्ण हस्पिटल, एसियाकै नाम चलेको संस्था यो होइन। त्यस कारण अब सरहरू जिम्मेवारी पाउनुपर्छ, आउनुपर्छ होइन। तपाईँहरू अब के थाहा एक आपसमा आफूलाई जिम्मेवारी, आफ्नो जिम्मेवारी पार्नुपर्छ, त्यो आफ्नो जिम्मेवारी अनुसारको काम चाहिँ तपाईँहरू चाहिँ समन्वय होस् है। त्यस्ता खालका कर्मचारी जो अराजक ढङ्गले यस्ता उ गर्छन्, कर्मचारी पनि ड्युटीमा गर्दा छैन भने त्यसलाई पनि कारवाही गर्ने। अब यहाँ आएर यसो हाजिर गरेर अनि अर्कोतिर गएर अरू काम गर्ने खालको त्यस्ता कर्मचारीहरूलाई निरुत्साहित गर्नुपर्छ। हामीले प्रतिष्ठानमा जागिर खाने अनि त्यहाँबाट तलब प्रतिष्ठानको बुझ्ने अनि अन्त गएर चाहिँ अर्थ आबद्ध हुने हो भने त्यो प्रवृत्तिहरू अन्त्य हुनु जरुरी छ, त्यो पनि गर्नुपर्छ है। भने एकजना दुईजनाले गर्दाखेरि सबैको मनोबल बढ्छ। त्यस कारण यस्ता प्रवृत्तिहरूलाई हामीले निरुत्साहित गरौँ। म त के भन्छु भने एउटा राजनीतिक दलको जिम्मेवार यहाँको ऊ भएको हुनाले हाम्रो मान्छे छन् भने भन्नुहोस् न, फटाइ गरेर कारवाही निकाल्दैन, हामी केही पनि भन्दैनौँ। त्यस्ता मान्छेलाई संरक्षण गर्नुपर्छ भन्ने हामी मान्यता राख्दैनौँ। तर यो कुरालाई सुधार गरेर लिएर गयो भने मलाई लाग्छ यो प्रतिष्ठान राम्रो बनेर जान्छ कि। तर पदाधिकारी बिचमा पनि कोअर्डिनेसन होस्। अहिले तपाईँ दुईजना मात्रै हुनुहुन्छ, दुईजनाले हेरिरहनु भएको छ होइन। तपाईँहरू बिचमा समन्वय होस्, कर्मचारीहरूसँग अन्तर्क्रियाहरू होस्। अनि हामीसँग पनि समय समयमा सरले भनिसक्नुभयो, एउटा फेडरेसन बिपिका हुन्छ कि सरोकार समाज हुन्छ, के गठन गरेर हामी पनि तपाईँहरूको पछि पछि लागिरहेको छौँ। यो प्रतिष्ठान रहँदा हामी रहने होइन, तपाईँले नेतृत्व गरिदिनुहोस्, हामी छौँ तपाईँहरूको पछाडि। यही आग्रह र अनुरोध गर्न चाहन्छु।
राजुजी, अब अलिक छिटो मिठो गरौँ।
मेरोमा सबैलाई नमस्ते। तिलक दाई पनि आउँदै हुनुहुन्छ होला, फोन गरेको थिएँ, म आइहालेँ भन्नुहुन्थ्यो। विशेष त हाम्रो कार्यवाहक विधि सरलाई बधाई तथा शुभकामना र यो यो दसैँको तिहारको छठ, साकेला, चासो, मोहरम, लोसारको अग्रिम तपाईँहरूलाई मङ्गलमय शुभकामना। सबैलाई बिपी परिवारप्रति नै म मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष त यो शुभकामना पनि आदान प्रदान गर्ने एउटा, र अर्को कुरा चाहिँ यो दसैँमा आउने विभिन्न च्यालेन्जहरू छ, स्वास्थ्यमा आउने विभिन्न खालको चाहिँ हिजोदेखि गएर ट्रेन्डहरू छ, एउटा ज्यादा एक्सिडेन्ट हुने कुरा, अर्को चाहिँ ज्यादा चाहिँ बिरामी हुने कुरा। यो यसलाई चाहिँ यो समयलाई चाहिँ कसरी विपि कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले हेरेको छ र त्यसको उपचारको लागि विपि कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको तयारी के छ भन्ने बुझ्ने भन्ने नै मेन यो आजको हाम्रो मकसद हो। त्यसो हुँदाखेरि कहीँ न कहीँ विपि कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग चाहिँ हिजोको दसैँमा चाहिँ यस्तो अवस्था नहुने, फेरि चाहिँ भिसी सर नयाँ आउने आएकै बेलामा चाहिँ डाइरेक्टर सर नयाँ आएकै बेलामा चाहिँ यस्तो चिन्ता हुनुपर्ने भन्ने पनि होला। फेरि हिजो अघिल्लो वर्षहरूमा चाहिँ यस्तो चिन्ता नहुने, अहिले चाहिँ हामी नै चाहिँ आएको बेला चाहिँ यो चिन्ता हुनुपर्ने भन्ने पनि होला। तर अहिले चाहिँ कस्तो अवस्था देखियो भन्दाखेरि चाहिँ कहीँ न कहीँ विपि कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ठिक तरिकाले चलिरहेको अवस्था छैन भन्ने हामीलाई महसुस भयो। एउटा चाहिँ एमआरआई बिग्रिरहेको छ, अर्को चाहिँ के बिग्रिरहेको छ, डक्टरहरूको पनि क्राइसिस भइरहेको छ कि भन्नेहरूको चाहिँ अवस्थाले गर्दाखेरि यो दसैँ, अब दसैँ त सबैले महान तरिकाले मनाउँछन् होइन, सबैले चाहिँ शान्त तरिकाले चाहिँ सबैले चाहिँ इन्जोय गरेर मनाउन चाहन्छन्। यो अवस्थामा फेरि हिजोको ट्रेन्ड के छ भन्दा चाहिँ ज्यादातर बिरामीहरू देखिने ट्रेन्ड छ। यसको विषयमा पनि तपाईँहरूसँग सामान्य रूपमा छलफल गऱ्यौँ भने पनि त्यसले कहीँ न कहीँ राम्रो गर्छ कि भन्ने हाम्रो अपेक्षा भएको कारणले गर्दाखेरि मात्रै हामी यहाँ उपस्थित भएका छौँ। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ दुईजना हुनुहुन्छ पदाधिकारी, दुईजनालाई च्यालेन्ज पनि छ, अवसर पनि छ। खास चाहिँ होइन, राम्रो बनी बनाउँ, एकदम राम्रो स्मुथली चलिराखेको, सबैभन्दा राम्रो चलिराखेको इन्स्टिच्युट चलाउनु पाउनु भएको भए भोलि तपाईँहरूको नाम सुबास पनि नचल्ला। तर अहिले जुन चाहिँ बिग्रिराखेको अवस्थामा तपाईँहरूले यसलाई चाहिँ ड्रास्टिक परिवर्तन गरेर अगाडि बढ्नु भयो भने चाहिँ त्यो चाहिँ धरान जनताको सदैव मन मस्तिष्कमा रहिरहने कुरा। त्यसले चाहिँ तपाईँहरूलाई कहीँ न कहीँ एक ठाउँमा पुर्याउने कुरा हो। त्यसले गर्दा यो अवस्था हो, तपाईँहरूले चाहिँ यसलाई चाहिँ कहीँ न कहीँ एउटा बिन्दुमा पुर्याइदिनु भयो र विपि कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई एउटा उचाइमा पुर्याइदिनु भयो भने धराने जनताले यो कुरालाई चाहिँ कहिले पनि बिर्सिनेवाला छैन र इतिहास पनि रचिनेछ। त्यसले गर्दा यो बिन्दुमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको समन्वय, तपाईँहरूको सहकार्य, तपाईँहरूको बौद्धिकता, तपाईँहरूको इन्टेलेक्चुअल क्यापासिटीलाई प्रयोग गरेर होइन, म्यानेजरियल क्यापासिटीलाई प्रयोग गरेर एकअर्कामा चाहिँ सबै कुरालाई चाहिँ समन्वय गरेर अगाडि बढाउनु भयो भने यो अवसर तपाईँहरूसँग छ। यो अवसरलाई चाहिँ तपाईँहरूले सही सदुपयोग गरेर अगाडि बढ्नुहुन्छ भन्ने पनि म हार्दिक शुभकामना दिन चाहन्छु। र यो आउने दसैँमा आउने स्वास्थ्यप्रति आउने समस्याहरूलाई चाहिँ डटेर तपाईँहरूले समाधान गरिदिनुहोस्। धरानी जनताको चाहना, धरानी जनताको इच्छा त्यसमा अडिएको छ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
म अहिले भनिहाल्छु ल उहाँहरूको। जस्तै यहाँ अब हामीले हिजो अस्तिदेखि यही विषयमा चर्चा गरिरहेका छौँ होइन। उहाँ ताजुजीले भने जस्तै पक्कै पनि तपाईँहरूले अब नयाँ ढङ्गले जानुभयो भने सफलता हासिल गर्नुहुन्छ होइन। अब भइरहेको यो बेथितिलाई चाहिँ मिनिमाइज गर्दै तपाईँहरू अगाडि बढ्नुभयो भने पक्कै पनि धरानी जनताले तपाईँहरूलाई एकदमै सदैव सम्झिने एउटा पाटो हुनेछ। र यहाँ सुधार गर्नुपर्ने कुराहरू त्यस्तो धेरै नभए पनि देखिने ठाउँहरूमा चाहिँ सुधार भयो भने मान्छेले के प्रत्यक्ष देखिने ठाउँहरू भयो भने चाहिँ एकदमै राम्रो छ, राम्रो भयो भन्ने हुन्छ होइन। जस्तै मलाई लागेको जस्तै यो एकदम ओपिडी काट्नु आएदेखिको कि लाइन, रिपोर्ट डक्टरकोमा जाँदादेखिको लाइन र फेरि त्यो रिपोर्ट चाहिँ आफू टेस्ट गर्ने ठाउँको लाइन र रिपोर्ट लिने ठाउँको लाइनलाई म्यानेज गर्नुभयो भने तपाईँले अब प्रविधिहरू धेरै छ, टेक्नोलोजीहरू धेरै छ, कसरी हुन्छ त्यसलाई सहज बनाउने कि टोकन सिस्टम हुन्छ या त डिजिटल तपाईँहरूले राखेर चाहिँ पालोको समय गर्नुहुन्छ, त्यो टाइपले एउटा टेक्नोलोजीलाई युज गर्नुभयो भने एकदमै राम्रो। र अर्को चाहिँ के छ भने तपाईँलाई रिपोर्ट लिन, रिपोर्टको लागि टेस्टको लागि जाँदाखेरि, रिपोर्ट टेस्टको लागि जाँदाखेरि चाहिँ के भन्छ, एक्सरेमा जाँदाखेरि तपाईँको पालो डक्टरले भोलि म बुधबार लिएर आइज या त अर्को हप्ता लिएर आइज भन्यो भने एक्सरे रिपोर्ट के अरे टेस्ट गर्नु पऱ्यो भने एक महिनाको टाइम दिन्छ, 15 दिनको टाइम दिन्छ।
एउटा ग्रुपिङमा।
तर त्यही चाहिँ फेरि ब्याङ्कमा टिकट काट्यो भने चाहिँ तुरुन्तै आउँछ। त्यो किन भइरहेको छ त्यसलाई पनि अलिकति तपाईँहरूले ध्यान दिनु पर्यो होइन। र सबैभन्दा यहाँ देखिएको अब मेडिसिनहरू जुन चाहिँ औषधिहरू तपाईँहरूले चाहिँ गाइनको इमर्जेन्सीमा होइन, यहाँ चाहिँ अब तलको उसमा औषधिहरू एकदमै भनौँ न बिरामीहरूले नपाइरहेको, कुनै एउटा सामान्य पर्याप्त छैन, त्यहाँ चाहिँ केवल पानी मात्रै पाउँछन् कि, पानी चाहिँ मजाले पाउँछ त्यहाँ, तर चाहिने डक्टर साहबले लेखिदिएको औषधि यो लिएर आउनु भन्दाखेरि औषधि पाउँदैन।
पर्याप्त
त्यो किन भइरहेको छ त्यसलाई पनि तपाईँहरूले ध्यान दिनु पर्यो होइन। त्यो चाहिँ जनताले त्यो सेवाग्राहीहरूले पाउने सुविधाहरू हुन् कि त्योहरू भनेको होइन। र अर्को एउटा स्वास्थ्य बिमालाई एकदमै तपाईँहरूले जुन स्वास्थ्य बिमाबाट उपचार गर्न आउने बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो चाहिँ चाप बढिरहेको छ, बिपीलाई एकदमै ह्याम्पर भएको छ त्यो होइन। तर त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ यहाँहरूले त्यो विचारमा त्यसमा पनि तपाईँहरूले ध्यान दिनुभयो भने त्यही हो, त्यसलाई चाहिँ व्यवस्थित गर्नु पऱ्यो भन्ने कुरा मेरो। र सबैभन्दा अर्को अब हुन्छ चाहिँ अब हामी यो डायलिसिस अहिले दसैँ तिहार यो चाडपर्वले मान्छे हेर्नुहोस् अननेसेसरी खान्छ कि, वर्ष दिनको एकैचोटि खान्छन् कि है, अनि त्यसले गर्दाखेरि रोग पनि बढ्ने होइन, अब खाएपछि दुर्घटना पनि हुने। मेरै परिवारमा पनि दसैँको मुखमा मैले हाम्रो आफ्नो परिवारको एउटा मान्छे गुमाएको छु कि एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएपछि यहाँ ल्याएर आउँदाखेरि सिटी स्क्यान थिएन त्यतिखेर, त्यो सिटी स्क्यान नभएकोले गर्दा उपचार नपाएर डेथ भएको चाहिँ मेरो परिवारको मान्छे होइन। त्यो मसँग त्यो दसैँको पीडा मसँग पनि छ। र त्यसले गर्दाखेरि यी यस्ता कुराहरूलाई चाहिँ यहाँहरूले सुधार गर्नु पर्यो। दसैँलाई एकदमै, दसैँ तिहारलाई एकदमै तपाईँहरूले टार्गेट गरेर म्यानेज गर्नु पर्यो एउटा कुरा। र अर्को चाहिँ उहाँ सरहरूले भने जस्तै सबैभन्दा के भन्छ डायलिसिसको क्यापासिटी यहाँ धेरै मान्छेले उपचार पाइरहेको छैन, विराटनगर पुगेको छ।
6 महिना मात्रै छ है तैँले बाँच्ने उमेर भनेर डक्टरले लेखी भनिदिँदा पनि उसले डायलिसिस यहाँ पाइरहेको छैन, विराटनगर जानुपर्ने अवस्थाहरू छन् होइन। अब 15 डायलिसिसमा नयाँ पुरानो गरेर छ, तर अब 7वटा 8वटा मात्रै चलिरहेको छ होइन। त्यसलाई अलिकति ठाउँ त्यहाँ चाहिँ अब तपाईँहरूले हेल्परहरू या त के हो त्यहाँको सायद एचओडी चाहिँ अब मतलब त्यहाँको चाहिँ डक्टर सञ्जीव हुनुहुन्छ होला होइन, हुनुहुन्छ होला होइन, हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि अलिकति यो चापलाई, डायलिसिसको चापलाई कम गर्नको लागि यहाँहरूले भूमिका खेलिदिनु होला। यिनी कुराहरू हुन्। हामीले धेरै ठुलो आश लिएर आएका छैनौँ। यहाँको चाहिँ पुरै नीतिगतै परिवर्तन गर्नुपर्छ, प्रशासनिकै कुराहरूलाई परिवर्तन गर्नुपर्छ भन्ने छैन। केवल जनतासँग प्रत्यक्ष चाहिँ असर गर्ने कुराहरूलाई लिएर आएका छौँ होइन। त्यसले हामी हाम्रो यहाँहरूलाई सदैव सदैव हामी चाहिँ तपाईँहरूलाई ब्याकअपको रूपमा यहाँहरूले सरहरूले भन्नुभएको छ, राजनीतिक पार्टीहरूले पनि कमिटमेन्ट गर्नुभएको छ। योभन्दा ठुलो ब्याकअप तपाईँहरूलाई के हुनसक्छ? ब्याकअप स्थानीय लेभलका हामी बिपीलाई जोगाउन चाहन्छौँ, बिपीको सेवा सुविधालाई राम्रो बनाउन चाहन्छौँ, हामी छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर राख्नु भएको छ होइन। त्यसले गर्दाखेरि त्यो यतिका चाहिँ बुद्धिजीवी नागरिक समाज दलगतको ब्याकअपलाई तपाईँहरूले सदुपयोग गर्दै चाहिँ तपाईँहरूको कार्यकाल सफल बनाउनुहोस्, त्यसको लागि म शुभकामना दिन चाहन्छु।
म अलिकति राखौँ ल, ए तपाईँ पनि
म राखिहाल्छु अनि तपाईँ राख्नु।
ल हस्।
म छोटो राख्छु, दुईटै कुरा मात्रै राख्छु। अब सबै कुरा उपस्थित मित्र साथीहरू सबै कुराहरू सबै जुन उद्देश्य आशा जुन हामी यहाँ आएको र म दुईवटा कुरा मात्रै, एउटा कुरा के हो त भन्दाखेरि अब बिपी प्रतिष्ठान करिब करिब 25 वर्ष आइसक्यो होला है। अस्ति हामीले 26मा बिपी गइसक्यौँ र 26 वर्षसम्म पनि निरन्तर रूपमा सेवा गर्नेहरू सायद तत्कालीन कर्मचारी अन्य डाक्टर साहबहरू पनि हुनुहुन्छ। र त्यो 26 वर्षको दौरानमा डाक्टर साहबहरूसँग एउटा पारिवारिक सम्बन्ध जस्तो पनि भयो र केही कुराहरू यहाँभित्रको कुराहरू म गुनासो डाक्टर साहबहरूबाट धेरैजसो राइजिङ डाक्टर साहबहरूबाट मलाई यो सुविधा हुनुपर्छ, मलाई यो खालको हुनुपर्छ भन्ने भन्दा पनि यहाँ भएर कमी कमजोरी जुन कारणले गर्दाखेरि केही गर्न सक्ने अवस्था पनि छैन र त्यो सम्बन्ध जुन कमाएको सम्बन्धले चाहिँ कतै गुम्ने हो कि भन्ने एक खालको चाहिँ उहाँहरूको निराशा भनौँ, जुन निराशाको कारणले गर्दाखेरि केही डाक्टर साहबहरू चाहिँ यहाँबाट सिफ्ट हुने भन्ने खालको एउटा कुरोहरू पनि आइरहेको छ होइन। त्यसमा हामीले आफ्नो बुद्धि विवेकले भ्याएसम्म उहाँहरूलाई सम्झाइ बुझाइ गर्ने अथवा उहाँहरूलाई सम्झाइ बुझाइ गरेर एउटा निकास दिने क्रममा हामी जारी छौँ भन्ने हिसाबमा चाहिँ उहाँहरूसँग पनि भेटघाटमा त्यो खालको संवाद चाहिँ भइरहेको छ। र हामीले सरस्वती देख्दाखेरि के हो त भन्दाखेरि बिपी प्रतिष्ठानभित्र यत्रो जनशक्तिहरू छ, प्रशासनमा छ, स्वास्थ्य उपचारको निम्ति डक्टरहरू छ, यत्रो जनशक्ति चल्ने चलाउने को त भन्दाखेरि चारैजना मान्छे, भिसी, अफिस सर हुनुहुन्छ, तपाईँ कार्यवाहक हुनुहुन्छ, रजिस्ट्रार हुनुहुन्छ, रेक्टर हुनुहुन्छ भन्ने कुराहरूमा हामीले देखेको हाम्रो बुझाइ चाहिँ त्यही हो होइन। तर त्यो बुझाइ गर्दाखेरिको एउटा अवस्था कस्तो हो भनेदेखि कार्यवाहक भिसी पूर्वपट्टि मुख फर्कायो भने डाइरेक्टर चाहिँ पश्चिमपट्टि फर्काउँछ भन्ने यो खालको आवाजहरू पनि बाहिर आइरहेको छ व्याप्त रूपमा। यो कुरो के हो होइन? अब हिजोको कसरी आयो के आयो त्यसलाई पछाडि फर्केर हामी हेर्नुहुन्न भन्ने हामी सुझाव। प्रेजेन्ट के छ, प्रेजेन्ट के छ? तपाईँहरू हामीले देखेको अहिले देखेको यो प्रतिष्ठानभित्र तपाईँहरू दुईजनै हो, कतै कमी कमजोरी छलफल गर्नु पऱ्यो। अब यसरी जाउँ र कमसेकम भोलि हाम्रो कार्यकालसम्म अवधिसम्म रहँदा बस्दाखेरि हामीले प्रतिष्ठानमा जुन गर्ने हाम्रो कर्तव्य छ, कर्तव्य पुरा गरिरहँदाखेरि यहाँका प्रशासनका साथीहरू, यहाँका धरानका नागरिक, समाजले कतै हामी यो ठाउँदेखि अन्यत्र ठाउँमा भोलि सरुवाको कारणले भोलि रिटायर भएर पूर्व हुनुहुन्छ, भूतपूर्व हुनुहुन्छ, तर त्यो भइरहँदाखेरि पनि कमसेकम हाम्रो क्रियाकलापको कारणले जहिले पनि हाम्रो उपस्थिति भइरहने खालको त्यो सृजनात्मक काम हामीले गरौँ भन्ने खालको चाहिँ गरिदिनु भएदेखि तपाईँहरूलाई जहिले पनि हिँड्दाखेरि ओहो फल्ना गुरु सर फल्ना डाइरेक्टर हुनुहुन्थ्यो भन्ने खालको त्यो खालको चाहिँ तपाईँहरूले कर्तव्य पुरा गरिदिनु पर्यो भन्ने हाम्रो अनुरोध एउटा। र त्यो गरिरहँदाखेरि केही बाधा अडचन अप्ठ्याराहरू कुराहरू आउँछन् भनेदेखि अब त्यसका लागि ब्याकअपको लागि अघि धेरै साथीहरूले भनिसक्नुभयो, त्यो तपाईँहरूको ब्याकअप र तपाईँहरूलाई ऊर्जा दिने त्यो अप्ठ्यारा दिने हामी तमाम यहाँ आज सिङ्गो सायद मलाई लाग्छ हामी के भन्छ तपाईँको क्वान्टिटी हुँदा पनि क्वालिटी हामी धरानै यहाँ समावेश भएको जस्तो मैले महसुस गरेँ। हुन त तपाईँको क्वान्टिटीमा हेर्दाखेरि कम भए पनि हामी क्वालिटीको छौँ। हुन त आफूले आफूलाई क्वालिटी भन्ने कुरो त भएन, अरूले देख्ने कुरा हो, तरै पनि होइन। त्यसो भएको किन भन्दाखेरि हाम्रो संविधान सभा सदस्य हुनुहुन्छ, ज्येष्ठ नागरिकको पूर्व क्याम्पस पूर्व मेयर, हाम्रो उद्योग वाणिज्य सङ्घको स्वयं नगर अध्यक्ष हुनुहुन्छ, हाम्रो
अध्यक्ष महिला सञ्जालको औषधि
समितिको समाजवादी छ, हाम्रो तिलक भाइ पनि आउँदै। त्यस कारणले गर्दाखेरि यो मैले चाहिँ धरानै सिङ्गो तपाईँहरूको अगाडि उपस्थित छ भन्नु खोजेको हो। र त्यसो भएको हुनाले अब यी कुराहरूमा भोलि आजको दिन तपाईँहरूलाई जस्तो हामीले एउटा सरसल्लाह सुझाव दिने कुराहरू जुन गरिरहेका छौँ, तर यो सुझावलाई चाहिँ सुझाव अनुसार यसलाई कसरी कार्यान्वयन गर्ने, अब यहाँहरूले जुन दिएको सुझाव छ एउटा इमान्दार यो प्रतिष्ठान बाँच्नै पर्छ। तपाईँहरूले जुन लगानी गर्नुभएको छ, तपाईँहरू जो छ तपाईँहरूले यहाँ लगानी गर्नुभएको छ, भोलि तपाईँहरू छोडेर जाँदाखेरि तपाईँहरू सदैव तपाईँहरूको नाम रहिरहोस् भन्नको लागि पनि हामीले कमसेकम तपाईँहरूले त्यो कर्तव्य पुरा गर्नु। यदि तपाईँ उपकुलपति कार्यवाहक उपकुलपति गुरु सर र हाम्रो डाइरेक्टर साहबमा केही खटिरा मिठा जुन बाहिर कुराहरू आइरहेको छ, ती कुराहरू छन् भने तपाईँहरू दुईजना बसेर छलफल गर्नु पऱ्यो नि। ल यसमा यसो हो, अब यसरी जाउँ, पछि फर्कनु न भन्ने खालको तपाईँहरूमा त्यो खालको एउटा सोच चाहिँ हुनु पऱ्यो। होइन भनेदेखि हाम्रो अगाडि तपाईँहरू उभिनु भएको छ, हामीले के सम्झेका थियौँ भने चारैजना साथीभाइहरू आफै आखिर यो प्रतिष्ठान चल्ने चलाउने भनेको चारैजनाले हो, अब चारजना छैन नभएको हुनाले तपाईँहरू दुईजना हुनुहुन्छ। र भोलि यहाँ विभिन्न खालका समस्या आयो भने पनि हामीले देख्ने को त भन्दाखेरि गुरु सर डाइरेक्टर साहबलाई मात्रै हो। र त्यस कारणले तपाईँहरूले आजको दिनदेखि एउटा जिम्मेवारी ढङ्गबाट तपाईँहरू लागिदिनु पर्यो। यो एउटा जनगुनासो आउनु भनेको तपाईँहरूको काम गराइमा पनि एउटा प्रश्नवाचक चिन्ह अगाडि खडा हुने र त्यसो भएको हुनाले र आउने दिनहरूमा बरु एउटा नागरिक समाजको तर्फबाट अथवा जिम्मेवारी धरानको हिसाबले हामीले तपाईँहरूलाई केसम्म गर्दाखेरि तपाईँहरूलाई चाहिँ सहज र सजिलो हुन्छ, त्यसका लागि हामी जहिले पनि तत्पर छौँ। र त्यति भन्दै यही मेरो यहाँहरूलाई सुझाव।
म अलिकति राखेँ ल, म राखेँ। सर्वप्रथम त यहाँहरूलाई नमस्कार र अघि सबै साथीहरूले यो दसैँको शुभकामना पनि यहाँहरूलाई प्रदान गरिसक्नु भएको छ र मेरो पनि यहाँहरूलाई शुभकामना र भर्खरै नियुक्त हुनुभएको कार्यवाहक भिसीज्यूलाई पनि धेरै धेरै बधाई। र मैले यहाँ अघि यहाँ आइसकेका कुराहरू दोहोऱ्याउनु खोजेको होइन, मैले मात्रै राख्ने के खोजेको हो भने म एउटा सञ्चारकर्मी भएको हिसाबले यहाँ विभिन्न खालका पत्रकारहरूसँग सम्बन्धित कुराहरू पनि आउने गरेका छन् र पत्रकारहरूले नाजायज फाइदा पनि उठाइरहेका भन्ने कुराहरू पनि छन् विपि प्रतिष्ठानबाट र विपि प्रतिष्ठानलाई केही पत्रकारहरूले दुहुनो गाई बनाइरहेको अवस्थाको कुराहरू पनि आइरहेको छ। र यदि त्यस्ता कुराहरू छन् भने अबका दिनमा अब त्यस्ता कुराहरू आए भने हामी यहाँ अगाडि हामीसँग आनन्दजी पनि हुनुहुन्छ, पत्रकार नै हुनुहुन्छ। धेरै अगाडि बिपिकेएचएसमा यो सरोकार सेरोफेरो भन्ने एउटा बुलेटिनको पनि सम्पादन गरेर बस्नु भएको थियो र उहाँलाई पनि धेरै अनुभवहरू छ। र हामी सञ्चारकर्मी भएको हिसाबले र अलिकति धरानका सिनियर पत्रकारहरू सञ्चारकर्मी भएको हैसियतले हामी तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने सायद हाम्रो आनन्दजीको पनि सहमति होला। यदि कुनै पत्रकारहरूले तपाईँहरूलाई बार्गेनिङ गर्छ अथवा अनुचित दबान्छ, त्यस्ता भयो भने यहाँहरूले अघि नागरिक समाजका तर्फबाट कुराहरू आए जस्तै त्यस्तो आयो भने हामी उहाँहरूलाई कसरी ठेगान लगाउनु पर्ने हो, धराने भएको हैसियतले, धरानका सञ्चारकर्मी भएको हैसियतले हामी काम गर्नेछौँ, सहयोग गर्नेछौँ र त्यसतर्फ यहाँहरूले निर्धक्क भएर त्यस्ता खालका पत्रकारहरूसँग कुनै पनि किसिमले मोलाहिजा नराखिकन यहाँहरूले अगाडि बढ्नुहोला। र यहाँनिर धेरै पत्रकारहरूले त्यसरी गरेका कुराहरू आइरहेका छन् र त्यस्तो नमान्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। र यहाँहरूलाई एउटा अलिकति स्मरण गरौँ, 7 वर्ष अघि यसै गरी हामी धरानका नागरिकहरू यही टेबलमा यसरी बसेका थियौँ र बिपिकेएचएसको यो समस्याको सम्बन्धमा त्यतिखेर हाम्रो सविताजीकै संयोजकतामा हामी यहाँनिर आइपुगेका थियौँ र त्यतिखेर हामीले तालाबन्दीसम्म गरेका थियौँ भिसीको कार्यकक्षमा। र धरान का नागरिकहरूकै जागरुकताले अहिले जुन बिपिकेएचएसमा हेल्प डेस्क बनाएको छ त्यो त्यतिखेरकै प्रयास हो र त्यतिखेर राम्रा डाक्टरलाई जोगाउनुपर्छ भनेर हामीले डाक्टर सञ्जीव शर्मालाई पनि त्यतिखेर जोगाउन अभियान गरेका थियौँ र त्यतिखेरकै प्रयासले उहाँलाई संरक्षण पनि गरेका हो।
हेलो, छौँ नि यहाँनिर, आउनु नि दाजु, एकछिन त आउनु, लु आइहाल्नु नि दाजु।
र ती कुराहरूलाई यहाँहरूलाई स्मरण गराउँदै धरानेहरूको तर्फबाट यहाँहरूलाई हामीले गर्नुपर्ने सहयोग अघि नागरिक समाजबाट भने जस्तै हामी पत्रकारहरूको तर्फबाट पनि हामी गर्न तयार छौँ भन्ने कुरा यहाँलाई राख्न चाहन्छु र यहाँहरूले निर्धक्कसँगले धराने जनताहरूको सेवा गर्नको निम्ति कुनै कन्जुसाइ नगरिदिनु हुनुको निम्ति अनुरोध छ। धन्यवाद।
तिलक दाई पनि आउँदै हुनुहुन्छ है, मैले जानकारी गरेर हिँडिहाल्नु भयो।
ठिक छ, ठिकै छ।
डाइरेक्टर साहबको हजुरको पहिला डाइरेक्टर साहबको।
हो, तपाईँसँग।
सबैजनालाई नमस्कार र यो दसैँ छठ तिहारको धेरै धेरै शुभकामना, हार्दिक मङ्गलमय शुभकामना। र यहाँहरूले जुन सजेसनहरू दिनुभयो त्यसलाई हामी एकदम पोजिटिभली लिएका छौँ र हामी जुन छ यो चिजहरू गर्छौँ। के हुन्छ भने संस्थामा डाइरेक्टर मात्रै हुँदैन, डाइरेक्टरको एउटा टिम हुन्छ होइन, जस्तो प्रोक्योरमेन्ट शाखा, धार्मिक शाखा र मैले नेतृत्व गर्दिनँ त्यहाँ होइन, र त्यहाँका जे जति समस्या हुन्छ होइन त्यो नेतृत्वकर्ता निर्णयकर्ता कहाँ राख्दिनँ होइन। र सुभाषजीले भन्नुभएको थियो कि डाइरेक्टर सरले गर्नु भएन, म एकदमै पोजिटिभली लिन्छु है, एकदमै पोजिटिभली। र भिसी सर र मेरो बिचमा केही त्यस्तो कन्फ्रन्टेसन छैन र हामीले विगतमा पनि हेऱ्यौँ, कन्फ्रन्टेसनमा जाँदाखेरि के के समस्या हुँदो रहेछ, के के हुँदो रहेछ, त्यसबाट हामी सबैले पाठ लिनुपर्छ, लेसन लिनुपर्छ। र यहाँहरूको जुन छ नि जिज्ञासा जुन थियो न्युरोलोजीको सेवा जुन छ,
अलिकति ढिलो भयो।
न्युरोलोजीको सेवा जुन छ नि त्यो खस्किँदो छ यहाँहरूले भन्नुभयो। अब यहाँहरूले म के भन्न चाहन्छु भने हामीसँग एउटा मात्रै न्युरोसर्जन छ कि, अब ऊ पनि आज भोलिमा छोडेर जाँदैछ। हामीले उहाँलाई मतलब के छ भने हाम्रो पनि बाध्यता हुन्छ उहाँलाई प्रमोसन गर्नुपर्ने, प्रमोसन होइन, त्यो प्रमोसन मतलब भएन, अब जाँदैछ। त्यसकारण अहिले पनि म भन्दैछु त्यो न्युरोसर्जनलाई रिटेन्सन गरौँ हामी सबैजना मिलेर होइन, त्यो कसरी बस्छ होइन, उहाँलाई हामी राखौँ। नत्र भने न्युरोसर्जरीको सेवा केही पनि आउँदैन।
आलोक दाल हो।
र यहाँहरूले डायलाइसिसको कुरो उठाउनु भयो होइन, अब मेसिन तपाईँको 8वटा होइन, र डायलाइसिस गराउने 1000 पेसेन्ट त के छ भने डिपार्टमेन्टबाट जुन छ नि सबै पेसेन्टहरूलाई एकोमोडेट गर्न सकिँदैन अहिलेको स्थितिमा। र त्यसको लागि जुन छ नि
हेरेको अब
खानु नि
अब हाम्रो 50 बेडको जुन छ नि डायलिसिस त्यो टेन्डर पनि भइसकेको छ, त्यो भइसकेको छ।
ए गुलियो गुलियो त म छु नि।
अब यो छिटो भइदियो भने हामी छिटोभन्दा छिटो 50 बेडको डायलिसिस जुन छ नि त्यो हामी खोज्छौँ होइन।
हेरेको भने गीत हुन्छ।
र यहाँहरूले उठाउनु भयो होइन सरसफाइको कुराहरू होइन।
हजुर
हेर्नुहोस्, यो विश्वमा जुन छ नि अहिले एक्लै काम गर्दैन, यो टिम वर्क होइन, एउटा टिम वर्क हुनुपर्छ।
हजुर, ल ल ल ल।
एक्लै कसैले केही गर्न सक्दैन, यो टिम वर्कमा नै हामी जानुपर्छ र हामी त्यसमा जान्छौँ। हामी तपाईँहरूलाई देख्ने गरी परिवर्तन जुन छ नि केही दिनमा देखाउँछौँ। म भन्दैछु, एकदमै पोजिटिभली लिइराखेको छु यो कुराहरू। र तपाईँहरूले यो पूर्व पश्चिम यो कुरा नगरिदिनुहोस्। डाइरेक्टर जुन छ नि ले आफ्नो काम गर्छ होइन।
म एउटापट्टि बस्छु।
अब प्रेसर हुन्छ, प्रेसरमा आएर दिनलाई दिन भएन, रातिलाई दिन भन्नु भएन होइन।
साथीहरू आउनुभयो, साथीहरू आउनुभयो।
बाबुराम चाहिँ छैन,
त्यो चिजहरू छ। सरसफाइको जुन छ, टोइलेटहरू फोहोर छ, त्यो हामीले ठेक्कामा दिइराखेका छौँ होइन।
छैन, फिता।
ए अब आउँदैछु, म आउँदैछु अब।
त्यसको लागि हामीले 90 लाख कि कति पैसा तिरिराखेका छौँ, उहाँहरूलाई घचघच्याउनु पर्यो, त्यो हामी घच्याउँछौँ।
हेलो,
र एमआरआई, सिटी स्क्यान, एमआरआई जुन छ नि फाल्ने बेला भइसक्यो, यो 25 वर्ष भइसक्यो।
म बिपीमा छु कि शुभकामना आदान प्रदानमा म आउँछु। कति वर्ष? 25 वर्षलाई
25 त्यो सुरुमा कादुरीले डोनेट गरेको।
त्यो पनि कादुरीले दिएको।
अहिले के छ भने एउटा मैले प्रोजेक्ट बनाइराखेको छु कि कादुरीलाई नै अब हामी तिर्न सक्दैनौँ। र एउटा इन्भाइरोमेन्ट के हुनु पर्यो भने 8 बजेदेखि 5 बजेसम्म सबैले काम गर्नु, मतलब कतैतिर नलागेर 8देखि यो इन्भाइरोमेन्ट जुन छ नि यो इन्स्टिट्युटमा कम छ, यहाँ सरेन्डर गर्ने,
टाइम दिन्छ।
के भन्छ खुरपाती गर्ने, उत्पाती गर्ने, जालसाजी कामहरू गर्ने मान्छेहरू तपाईँको धेरै भयो। र यसलाई तपाईँहरूले जस्तो त्यो हामीलाई एउटा जोस जागरण दिनुभयो, यो चिजहरूलाई उन्मूलन नगरिकन त्यो संस्थान जुन छ नि तपाईँको डुब्छ भन्दैछु। सबैजना मिलेर यसलाई राम्रो गरौँ होइन। यसमा मेरो जुन छ नि एकदम सहयोग हुन्छ। र एमआरआई मैले भनिसकेको एमआरआई के हुन्छ भने बिग्रिन्छ, फेरि हामी बनाउँछौँ होइन, फेरि बिग्रिन्छ र तपाईँलाई थाहै छ, धेरै चिज भन्नु पर्दैन, मतलब कहाँबाट सञ्चालित हुन्छ के हुन्छ होइन। र यो लाइनको कुरा जुन गर्नुभयो नि, जुन लाइन बढी छ त्यसमा हामी लाग्छौँ। लाइन जुन छ त्यो पेसेन्टको जुन छ नि, बिरामीको जुन छ नि दायित्व हुन्छ, दायित्व हुन्छ। र यहाँहरूलाई म एकदम विनम्र अनुरोध गर्न चाहन्छु कि म निर्णयकर्ता होइन, निर्णय गर्नलाई म विशेषज्ञ जानुपर्छ होइन। त्यो निर्णयहरू जुन छ नि छिटो छिटो हुनुपर्छ। फार्मेसीको कुरा उठाउनु भयो होइन, फार्मेसीमा के छ भने टेन्डर गर्नुपर्ने, अब खरिद नियमावली बाहिर गएर खरिद गर्न त गाह्रो हुन्छ। खरिद बिक्री ऐन जुन छ नि त्यसलाई हामीले मान्नै पर्ने हुन्छ होइन। र विगतमा जुन छ तपाईँको 8 लाखको दर दिनमा हामीले जसरी तसरी पुर्याएका थियो बिक्री होइन। अब बिक्री किन हुँदैन, फार्मेसीबाट किन लिन्छ औषधि? यहाँ जुन छ तपाईँहरूले हेर्नु भएको छ नि, 90% मान्छेहरूको आफ्नो पसल छ र तिनीहरू दलाली गरेर उनले बिक्री गर्छ। यो हेर्नुहोस्, यो सत्य कुराहरू हो, चिजहरू जुन छ नि, यो चिजहरू हामी जस्तो अब फ्रेन्ड अफ बिपिकेएचएस बनाउनुहुन्छ होला होइन, हाम्रो के भन्छ नगर प्रमुखको नेतृत्वमा, र यो चिजहरूमा हामी लाग्नु के र यो संस्थालाई सर्वोपरि मानी हामीले काम गर्नुपर्छ। संस्था रह्यो भने न म यो लुगा लगाइराखेको छु, संस्था नै भएन भने त्यो गर्न सकिँदैन। अब यहाँहरूले पेनको कुरा उठाउनु भयो होइन, यो एकदम सत्य कुरो हो, यो एकदम सत्य कुरो हो। जेनरल ओटी जुन छ नि, गरिब मान्छेहरू जुन आउँछ नि, त्यो मका एप्लिकेसनहरू छ कि एप्लिकेसनहरू जनताले दिएको एप्लिकेसनहरू छ कि म रेडियोलोजी विभागमा जान्छु, पेन गराउँछु भने अहिले गरिदिन्छु, त्यो गर्ने हो भने रुटिनमा गर्ने हो भने एक महिनापछि गर्नुहोस्, त्यो छ कि छैन सुभाषजी? त यो चिजमा पेनिट्रेट जुन छ, हेर्नुहोस्, दरो त चाहिन्छ है मान्छे। यो इन्स्टिच्युटलाई सुधार्नुको लागि एउटा आफ्नै खुट्टामा उभिएर त्यो दरो डिसिजनहरू नगरेसम्म तपाईँको यो इन्स्टिच्युट जुन छ नि एकदम अहिले एकदम ब्याड सिचुएसनमा छ होइन। र यो पनि छ कि हामी मिलेर गर्छौँ, तर यहाँ के छ भने दिनभरि 8 बजीदेखि 5 बजीसम्म केही ग्रुपका मान्छेहरू जुन छ त्यो भिसी सर डाइरेक्टरको कसरी त्यो कन्फ्रन्टेसन हुन्छ के हुन्छ त्यसैमा लागिरहेको हुन्छ। यो चिजबाट जुन छ नि हामी सबै बच्नुपर्छ। मैले भने विगतबाट हामीले धेरै ठुलो लेसन लिएका छौँ कि कन्फ्रन्टेसन कहिले पनि राम्रो चिज हो। अनि यहाँहरूले स्वास्थ्य बिमाको कुरा उठाउनु भयो होइन, स्वास्थ्य बिमा जुन छ नि त्यो हाम्रो कुराहरू चल्दैछ यो बिमा संस्थासँग। तपाईँ 8 बजे बिहान आउनुहोस्, त्यहाँ खुट्टा राख्ने ठाउँ छैन। अब त्यो स्वास्थ्य बिमा जुन छ कहाँ गर्ने? त्यसको लागि स्वास्थ्य बिमाले त एउटा स्ट्रक्चरिङ बनाइदिनु पर्यो नि। मैले ठाउँ ठाउँमा जुन छ यो कुरा जुन छ नि स्वास्थ्य बिमाको लाई भनिराखेको छु। अब यहाँहरूले कति त्यो गर्नुहुन्छ भने हेर्नुहोस्, स्वास्थ्य बिमा त्यसरी चल्दैन। त्यसलाई हामी जुन छ नि राम्रो किन बिरामीले दुख दिने? यो स्वास्थ्य बिमाको लागि ठाउँ त छैन नि। मैले यसो घुमेँ क्या, चारैतिर घुमेँ, कहीँ पनि ठाउँ छैन। त्यसलाई कहीँ हामी एउटा सानो किसिमको त्यो घर बनाएर त्यहाँ त्यो गर्नुपर्ने जस्तो देखिन्छ। र डाइरेक्टर जुन छ राम्रो कामको लागि जहिले पनि ऊ जे पनि गर्न सक्छ है। फेरि नियम विपरीत जुन छ नि डाइरेक्टरलाई काटिदिए पनि डाइरेक्टरले केही गर्दैन। यो म यहाँहरूलाई भन्न चाहन्छु। र मेरो टेबलबाट केही भएको छ भने यहाँहरू आएर मलाई भन्नुहोस् होइन, मैले कुन काम गरेको छैन। र वास्तवमा यहाँले भनेको चिजहरू छ त्यो एकदम रियल चिज हो क्या, यसमा पेनिट्रेट गर्नुपर्छ। हेर्नुहोस् यहाँ जुन छ गर्न सकिँदैन किन, र त्यसलाई गऱ्यो भने गाली गर्दै हिँड्ने होइन, त्यो गर्ने, र त्यसलाई तिनीहरूलाई हामी पालिराखेका छौँ। र यहाँको नेतृत्वकर्ता यिनीहरूले पनि बुझ्नुपर्छ। त्यो धेरै ठुलो समस्या छ। एउटा डाक्टरलाई गाली गर्न सक्छ भने उसले जसलाई पनि गर्छ। यहाँको डिसिप्लिन अनुशासन एउटा हुन्छ होइन, एउटा डेकोरम हुन्छ, त्यो डेकोरमहरू मेन्टेन गर्नुपर्छ। र अहिले दसैँको बेला छ र यो दसैँको सबैलाई यो मङ्गलमय हार्दिक शुभकामना दिँदै यो सुखी गरौँ। सिटी स्क्यानको कुरा चल्दैछ, बनेको छैन। तपाईँको क्याथ ल्याब जुन छ अहिले बन्दैछ होइन, त्यो क्याथ ल्याब जुन छ एक दुई दिनमा हुँदैछ। यो दसैँपछि त्यो हामी सुरुवात
त्यो डायलिसिसको मेसिन चाहिँ कति चल्दैछ, कतिवटा?
8वटा छ
8वटा।
तर यो पुरानो भएर हो कि कर्मचारीले बिगारेको
होइन, हामीसँग छ क्या, हामीसँग जुन छ नि अहिले चालु अवस्थामा 8वटा मात्रै छ र 3-4वटा जुन छ नि हामी बढाउँदैछौँ, 3-4वटा बेड।
नभएर हिजोसम्म चाहिँ हजुर
र हेर्नुहोस् यो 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 जुन छ होइन, यो एकाडेमिक इन्स्टिच्युट हो, यहाँ एकाडेमिकली सोच्नुपर्छ।
कर्मचारीले बिगार्छ भन्छ नि सरले
यो एकाडेमिक इन्स्टिच्युट हो, यो बिरामीसँग रिलेटेड हस्पिटल हो। बिरामी जुन छ यहाँ आयो भने एकदम खुसी भएर किन नजाने, त्यसको लागि हामी अब हेर्नुहोस् कतिवटा कम्प्युटर क्लर्क छ हामीसँग, त्यसलाई यसरी त्यो पनि गर्नु समस्या त छ नि हो।
होइन, त्यो समस्या छ भने त्यसलाई समाधानतिर लाग्नु पऱ्यो।
यहाँ के थुपार्दै जाने
समस्या छ भने जेको त्यो बसे बसे गर्न थाल्यो भने त्यसलाई त कसरी समाधान गर्ने?
सानो अर्को एउटा कुरा म मात्रै भन्छु, होइन, एउटा कुरा त के भने उहाँले इङ्गित गर्नुभयो त्यो राम्रै हो।
र
वास्तवमा प्राविधिकको नेतृत्व भन्दा यहाँ क्लर्कको नेतृत्व छ। मैले त अस्ति पनि भनेको थिएँ, कुकुरले पुच्छर हल्लाएको छैन, पुच्छरले कुकुर हल्लाएको त्यो एउटा त्यसलाई
भन्ने कुरा हो। पुच्छरले कुकुर हाल्छ। सरले चित्त बुझ्यो, चित्त बुझ्यो, चित्त बुझ्यो।
सानो एउटा कुरा भनेको कुरा जुन अहिले भिड भएको छ नि त्यो इन्सुरेन्सको कारणले, त्यो पुरानो हस्पिटलमा नगरी इन्सुरेन्स चाहिँ त्यहाँ गरायो भने,
दाइ, त्यो हस्पिटल यहाँ हस्पिटलको बैठक हुन्छ दाइ, बिपी हस्पिटलको,
त्यो हाम्रो सोच छ। हो।
किनभने यहाँ भिड घट्थ्यो
बिपी हस्पिटलको बैठक
स्वास्थ्य बिमा जुन छ नि
त्यही उहाँले भन्नुभयो नयाँ
हुन्छ दाइ, अहिले गर्छ ल।
स्वास्थ्य बिमाले
अल्टरनेटिभ ठाउँ प्लेस खोज्दै हुनुहुन्छ भनेर।
अल्टरनेटिभ ठाउँ खोज्नुपर्छ होइन।
हजुर
त्यही त पुरानो हस्पिटलमा गरेर होइन।
हजुर,
अब यो स्वास्थ्य बिमालाई पनि अब स्वास्थ्य बिमामा जुन छ यो समस्याहरू छ, टेक्निकल समस्याहरू जुन छ त्यो छ।
बजेटको होला।
अब एउटा प्याकेज छ, अब यो अटोनोमस हामीले आफै कमाउनुपर्छ, हामीले आफै त्यो गर्नुपर्छ। सरकारले केही गर्दैन, सरकारले एउटा बजेट
हुन्छ अब
मेरो आइसक्यो।
दिनुहुन्छ 20 करोड।
त्यही पनि अलिकति त बोल्नु पऱ्यो। लु अलिकति
र
सक्यो।
सक्यो।
होइन होइन,
समस्यामा त दुई दिन अन्तर्क्रिया गर्नुपर्छ।
मेरो चाहिँ नि खासमा त्यस्तो केही छैन, म ढिलो आएँ, यसको लागि माफी चाहन्छु।
हजुर,
म रेडी भएर बसेको, साथीभाइहरू आउनुभयो घरमा, छलफल गर्दा ढिलो भयो। साथीभाइले चाहिँ नि सबै राखिसक्नु होला। मेरो चाहिँ नि कार्यालय भिसी हुनु भएको छ, अस्ति निमित्त हुन बोलाउनु भएको थियो, आज चाहिँ हामी भेला भएको छौँ। उहाँलाई चाहिँ नि शुभकामना पनि दिन चाहन्छु विशेष। अब यहाँ समस्याहरू सबै आएकै होलान्, अब त्यसलाई कुन तहबाट कसरी समाधान गर्ने हो? अब मलाई लाग्छ आजदेखि छुट्टी भयो कि के हो, भोलि लाग्छ, हिजोदेखि छुट्टी भएको छ।
ल।
अब त यो छुट्टीको बेलामा चाहिँ हाम्रो पदाधिकारीज्यूहरूले अब तिमीहरूलाई कसरी म्यानेज गर्ने भन्ने सोचिदिनु हो भने होइन, अब तिमीहरू छुट्टीको भोलि लाग्ने बित्तिकै चाहिँ त्यसलाई कार्यान्वयन गर्नु सहज होला भन्ने लाग्छ। अब हामी एउटा चाहिँ तहबाट आएको छौँ, भोलिको दिनमा सबै खालको सहयोग चाहिँ राम्रो कामको लागि सबै खालको सहयोग चाहिँ हाम्रोबाट हुन्छ। तर यहाँको समस्याबाट चाहिँ हाम्रो कार्यवाहक भिसी सर पनि विदितै हुनुहुन्छ, डाइरेक्टर सरले चाहिँ राखिसक्नु भएको कुरा। त्यो समस्याहरूलाई तपाईँले इन्स्टिट्युटको चाहिँ नि को लागि चाहिँ नि समाधान गर्न खोज्नुको चाहनु हो भने सक्नुहुन्छ भन्ने लाग्छ मलाई, होइन? मतलब सुरुवात गर्नु हो भने त्यसले के न के सन्देश जाला। अहिले तपाईँलाई के सहज पनि छ भन्दाखेरि भर्खरै चाहिँ सरकारले पनि अख्तियारले पनि चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाएको छ, त्यसले गर्दा पनि कम्तीमा कर्मचारीहरूलाई अलिकति के न के प्रेसर होला, होइन? गलत गऱ्यो भने चाहिँ सजायमा परिन्छ भन्ने कुरा आत्मबलले पनि तपाईँले काम गर्नु पऱ्यो, होइन? त्यो आत्मबल छ नि तपाईँहरूलाई, त्यसले काम गर्नु पऱ्यो। र दुःख लाग्दो कुरो चाहिँ डाइरेक्टरले भन्नुभयो, एउटा चाहिँ नि यहाँको कर्मचारी, निम्न स्तरको कर्मचारीलाई पनि प्रतिष्ठानको चाहिँ नि नियमअनुसार उसको आवश्यकता अनुसार हामी यताउति गर्दाखेरि त्यसमा चाहिँ त्यस्तो परिस्थिति हो भनेर त्यसले कसरी काम गर्ने, त्यसमा चाहिँ एकपल्ट यहाँहरूले चाहिँ विचार विमर्श गरेर त्यसलाई चाहिँ कार्यान्वयन तहमा लानुभयो भने सहज होला। र अर्को कुरा, हामीले चाहिँ बाहिर देखिने गरी यहाँहरूको चाहिँ असमझदारी बाहिर नआओस्, होइन, यहाँ एक छ भन्ने कुरा आओस्, पहल गर्नुहोस्। अब कार्यवाहक हिसाबले पहल गर्ने कुरा हो, नेतृत्व यहाँले पाउनु भएको छ। अस्ति चाहिँ नि आउँदाखेरि अधिकार भएन, निमित्त भयो भन्ने कुरा छ। अब अहिले चाहिँ नि कुमार सरले भन्नुभएको छ फुल फ्लेज, होइन, मलाई लाग्छ त्यो अधिकार र कुर्सीसहित पनि होला, होइन। अब अस्ति उता बसेर अस्ति यतै बस्न पाइयो होला, होइन। आत्मबल सहितको चाहिँ भयो नि त, अब आत्मबल पनि भयो, होइन। आत्मबल सहितको चाहिँ आइसकेपछि त्यसलाई कार्यान्वयन तहमा लगेर चाहिँ गर्नको लागि आग्रह गर्न चाहन्छु। र चाहिँ नि तपाईँ जति दिन रहनु, अस्ति भन्नुभएको थियो जति दिन हुनुहुन्छ आजकै दिनदेखि सुरु गरेर काम गर्नुहोस्। अब मेरो कति दिन भन्नेतिर ध्यान नदिनु होला, जति दिन हो सुरु गर्नुहोस्, होइन। त्यस कारणले गर्दा मैले एउटा फिल्म हेरेको थिएँ, के त्यो नायक के के भन्ने इन्डियन फिल्म, अनिल कपुरको 24 घन्टामा चाहिँ के के गरेर देखायो उसले, होइन होइन।
ए अनिल कपुरको सरले त
त्यसले गर्दाखेरि मेरो कति दिन छ भन्ने ध्यान नदिनु होला, के गर्दैछु भन्ने कुरामा ध्यान दिनुभयो भने मलाई लाग्छ एउटा मुला पुलिसको चाहिँ इन्सपेक्टर आउँदा त जय जयकार गर्ने धरान, जाँदाखेरि चाहिँ कत्रो फुलमाला लगाएर चाहिँ बिदाई गर्ने धरान, होइन। तपाईँ जति बसे पनि तपाईँलाई चाहिँ फुलमाला लगाउने अवस्था चाहिँ धरानवासीले आओस्, अवसर पाओस्, त्यो शुभकामना दिन चाहन्छु। कम्तीमा डाक्टर गुरु खनालले गरे है भन्ने चाहिँ हुनु पऱ्यो क्या। तर चाहिँ नि राम्रो काम आओस् पत्र पत्रिकामा पनि, नराम्रो काम नआओस्, होइन। हामीले भन्नुभन्दा पनि पत्र पत्रिकाले पनि चाहिँ तपाईँलाई चाहिँ चुनौती दिइरहेको छ, त्यो कुरा समाधान गर्नुहोस्, हाम्रो सहयोग रहन्छ। म यति नै भन्न चाहन्छु। हस्।
सर्वप्रथम त यो स्वस्फूर्त रूपले जुन तपाईँहरू अहिले विपि कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दसैँको शुभकामना दिन साथै कार्यवाहक कुलपति भइसकेपछि बधाई दिन तपाईँहरू जुन भेला हुनुभएको छ, यहाँलाई म धन्यवाद दिन चाहन्छु। किनभने मैले पनि चाहेको थिएँ यो यस्ता भेटघाट गरौँ भनेर, र समय नसकेको कारणले हामीले यो कुरालाई राख्न सकेन। यहाँले जुन प्रस्ताव राख्नुभयो, छुट्टीको भइसकेको अवस्था थियो, दसैँ लागिसकेको अवस्थामा पनि यहाँले समय दिनुभयो। यहाँहरू सम्पूर्ण यहाँ उपस्थित हुनुहुने नागरिक समाज, बुद्धिजीवी, राजनीतिक दलकै साथीहरू पनि हुनुहुन्छ होला। मैले अहिले हैसियत अनुसार मैले सम्बोधन गर्न सकिनँ। लाई मेरो व्यक्तिगत तर्फबाट बिपिकेएसएसको तर्फबाट यहाँलाई म धन्यवाद पनि दिन चाहन्छु र शुभकामना पनि यहाँलाई टक्राउन चाहन्छु। तिलक सर वास्तवमा प्रश्न वक्ता हुनुहुन्छ, उहाँबाटै मैले सुरु गर्न चाहेँ।
म बिपीमा हुने अब।
मैले भनेका कुराहरूलाई उहाँले कुनै पहिलेदेखि उहाँले मलाई केही कुराहरू भन्नुभएको थियो र उहाँले मलाई भन्नु बाँकी पनि राख्नु भएको छैन, तर सल्लाह सुझाव पनि राम्रै गरिदिनु भएको छ। मैले निरन्तर रूपले यो आशा राखेको छु। निमित्त उपकुलपति भएर सर्वप्रथम त यहाँले के बुझ्नुहोस् भन्दाखेरि 3 महिना बित्न आँटेको अवस्था, अधिकारै नपाएको पनि होइन, फेरि गलत अर्थ पनि नलागोस्। बिपिकेएसलाई अहिले माननीय उप प्रधानमन्त्री तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूले बडा नजिकबाट हेर्नु भएको छ। त्यस कारणले कुनै चिज सप्रिनको लागि केही चिज बिग्रिनुपर्छ भन्छन् भने जस्तै बिपिकेएचएसमा केही कमी कमी र अब पाठ सिक्यौँ पनि हामीले, हाम्रो डाइरेक्टर सरले पनि भनिसक्नुभयो, धेरै कुरो पाठ पनि सिक्यो। भोलिको दिनमा राम्रै हुन्छ भन्ने यहाँले आशा गर्दा हुन्छ। सबभन्दा पहिले त ठुलो द्वन्द्वको अवस्थामा 3 महिना पार गर्नु नै ठुलो कुरो थियो भन्ने कुरो यहाँहरूले यसलाई बुझिदिनु होला। किन युद्धकालीन अवस्थामा पनि 3 महिनासम्म कसरी के भन्दाखेरि यहाँहरूले त्यहाँनिर र सञ्चार माध्यमका कति कुराहरू गर्नुभयो र मैले भनेको थिएँ जब बिपिकेएचएसमा को बारेमा यो 3 महिनादेखि केही कुराहरू बाहिर पत्रिकामा आउँछ भन्ने तपाईँहरूले सम्झिनु होला, धरानवासीहरूले भित्र राम्रो काम हुन थालेको छ भन्ने कुरो मैले भनेको थिएँ। वास्तवमा सञ्चार माध्यमका साथीहरूलाई मैले अहिले पनि भन्न चाहन्छु, मैले उहाँहरूलाई नकारात्मक टिप्पणी गर्न चाहन्न।
वास्तविक कुरा तपाईँहरूले निकालिदिनुहोस्। अहिले पनि तपाईँहरूलाई म भन्न चाहन्छु, भित्रका वास्तविक सत्य तथ्यलाई निकालिदिनुहोस् र त्यसलाई तोडमोड गरेर प्रतिष्ठानलाई नोक्सान हुने गरी कृपया ननिकालिदिनु होला। व्यक्तिलाई अप्ठ्यारो पारेर केही हुँदैन, तर ती गलत समाचारले प्रतिष्ठान नबिग्रोस् भन्ने म यहाँलाई चाहन्छु। मतलब फेरि मैले नेगेटिभ बोल्न खोजेको होइन। जहाँसम्म भित्रका उपचारका कुराहरू विभिन्न यहाँहरूले जुन कुराहरू राख्नुभयो, सल्लाह सुझावहरू दिनुभयो, खासै प्रतिष्ठानको उद्देश्य हेर्नुहुन्छ भने हाम्रो तिनवटा पार्टमा यहाँहरूलाई सबैलाई थाहा छ, पठन पाठन, अनुसन्धान र त्यसपछि उपचार। पठन पाठन र अनुसन्धानमा अहिले पनि खसेको छैन, यहाँलाई मैले यो भन्नुपर्छ। र किन उपचारमा खस्क्यो भन्दाखेरि हामीसँग दुईवटा कमी कमजोरी भएको थियो। एउटा त व्यवस्थापन पक्षको कमजोरी हो, हाम्रो कमी कमजोरी भएको हो। अब हामीले सुधार्ने प्रतिबद्धता जाहेर गरिसकेको छौँ, त्यस कारणले पछाडि फर्केर हामी जाँदैनौँ। हामीले यो पनि भनिसक्यौँ, यहाँहरूले पनि सल्लाह सुझाव दिइसक्नु भएको छ, पछाडि नफर्किनुहोस् भनेर। र दोस्रो कमी कमजोरी के छ भन्दाखेरि टेक्निकल पार्टमा पनि कमी कमजोरी हुँदो रहेछ। अघि हाम्रो डाइरेक्टर सरले भनिहाल्नुभयो, यो कुनै प्राइभेट हस्पिटल होइन, त्यहाँ एउटा सामान सक्यो, यो भयो, तुरन्तै खरिद गरिहाल्नुपर्ने स्थिति आयो भने पनि केही कठिनाइहरू छ। जुन खरिद नियमावली छ, यदि त्यसलाई हामीले अलिकति पनि दायाँ बायाँ गऱ्यौँ भने भोलि हामीलाई अप्ठ्यारो परिस्थिति हुन्छ। त्यो हामीले त्यत्रो ठुलो अप्ठ्यारो परिस्थिति झेल्न सक्ने अवस्थामा छैनौँ। त्यस कारण एउटा पार्ट त्यो हो। र जुन उपचारका कुराहरूमा लाइन लाग्ने सबै कुराहरू जुन छ, अब यो चाँडै नै समाधान हुनेवाला छ। हाम्रो जुन एमसिएच बिल्डिङ अब फुकुवा हुँदैछ। तपाईँहरूलाई मैले यो पनि अहिले भन्न चाहन्छु। अब हामीले तुरन्तै सिनेट बैठक बसाउँदैछौँ। सिनेट पश्चात यो एमसिएच बिल्डिङ फुकुवा हुन्छ। फुकुवा भइसकेपछि जम्मै स्पेसहरू हामीलाई बिल काउन्टरदेखि लिएर जति चाहिने स्पेसहरू त्यो बिल्डिङको पश्चात बनिसकेपछि यसले सबै समाधान हुन्छ। जहाँसम्म मेन पावरका कुराहरू छन्, अनुशासनका कुराहरू छन्, त्यो ठुलो कुरो होइन। हाम्रो डाइरेक्टर सरले एकदम वास्तवमा साँच्चैको चिकित्सक जस्तो भएर कुराहरू राख्नुभयो, वास्तवकै चिकित्सककै ढङ्गले उहाँले राख्नु होला। तर समाधान हामी गर्छौँ, यसमा चिन्ता लिनु पर्दैन। डिसिप्लिन के हो भन्ने कुरा हामीले बुझेका छौँ, कसरी डिसिप्लिनमा राख्नुपर्छ भन्ने पनि हामीलाई थाहा छ। यसलाई हामी तपाईँहरूको सामुन्ने हामी भन्न चाहन्छौँ, यो भित्र इन्टरनल कुराहरूलाई हामीले जसरी मिलाएर लान्छौँ, यति मात्रै हो। यहाँहरूले बाहिरबाट नजिकबाट हेरिदिनु होला, प्रतिष्ठानमा अहिले जसरी हेरिरहनु भएको छ त्यसरी नै निरन्तर रूपले हेरिदिनु होला। यो होइन कि एक दिन आइयो एउटा ग्रुप बनाएर कि भोलिदेखि हो हामीले त गएका थियौँ केही पनि भएन भन्ने ढङ्गले नगइदिनु होला। किनभने तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरूले हामीलाई घचघचाइरहनुपर्छ, सजिलो अवस्था छैन भनेर अब डाइरेक्टर सरले भनिसक्नु भएको छ। जहाँसम्म सिटी स्क्यान, क्याथ ल्याब, MRI सबै जुन समस्याहरू छन्, हामी यसलाई छिटोभन्दा छिटो यसको समाधान गर्छौँ। छिटोभन्दा छिटो। हामी मेरो अधिकारै नभए तापनि काममा हामीले रोकेका छैनौँ, प्रोसेस हामीले अगाडि बढाइसकेका छौँ। किनभने मैले अधिकार पाउँदैछु भन्ने कुरो मैले मन्त्रीज्यूहरूले, मलाई प्रधानमन्त्रीले भनिसक्नु भएको अवस्था थियो। कानुनी केही अडचन थियो हामीलाई, यहाँको कानुनको अडचनले गर्दा मात्रै मैले अधिकार नपाएको र कानुनी राय लिए पश्चात मैले अधिकार पाइसकेको अवस्था छ। र सिटी स्क्यान, MRI, त्यसपछि क्याथ ल्याब, डायलासिसको कुरा कस्तो छ भन्दाखेरि एउटा बिल्डिङ मैले एग्रिमेन्ट मात्रै गर्न बाँकी थियो, किन राम्रो काम गरे पनि किनभने भोलि अप्ठ्यारो परिस्थिति थियो, मैले त्यसलाई च्यालेन्जको रूपमा लिए तापनि मैले गर्न नसकेको अवस्था भयो। अब त्यो मेरो अधिकारले गर्ने कि नगर्ने भन्ने चिजहरू थियो।
अब गरिदिनुहोस् न।
र मेरो यहाँहरूलाई रिक्वेस्ट के छ भने प्रतिष्ठानभित्र भएका कुराहरूमा यहाँहरूले सल्लाह सुझाव दिनुहोला, कृपया हस्तक्षेप गर्ने ढङ्गले कुनै पनि ग्रुपले नगरिदियोस्। गर्न खोज्छ भने तपाईँहरूले त्यसलाई आफ्नो ढङ्गले चाहिँ कुराहरू राखिदिनु होला। हामीले कसलाई कर्मचारीलाई सरुवा गर्छौँ, कसलाई बढुवा गर्छौँ भने यो अरूको विषयवस्तु, अरूले चासो राख्ने विषयवस्तु होइन, यो इन्टरनल कुरा हो। यहाँहरूलाई लिएर राख्ने भनेको उपचारका कुराहरू आउनुहोस्, तपाईँहरूसँग छलफल गर्छौँ हामी। तपाईँहरूले प्रश्न अघि अस्पताल निर्देशकलाई भन्नुभयो हो, वास्तवमा अस्पताल निर्देशकको काम गर्थ्यो, उहाँले पनि भनिसक्नु भएको अवस्था छ। हामी बसेर छलफल गरेर अस्पताल कसलाई कसरी लाने, सुविधाहरू कसरी दिने, बिरामी आउने बित्तिकै कसरी उहाँहरूलाई सहज बनाउने भन्ने कुरामा हामीले बढी चासो राखेका छौँ, राख्छौँ। र योभन्दा अगाडि पनि हाम्रो चाहिँ यहाँहरूसँग बसेर छलफल गरेका थियौँ, छुट्टै लाइन लाग्ने यी कुराहरू अहिले हामीले सक्ने अवस्थामा अलिकति केही समय लाग्छ, किनभने हामीसँग स्पेस नभएर हो।
मेन पावरका कुराहरू होइन, यी कुराहरूभित्र डाक्टर नभएका, टेक्निकल पर्सन नभएका कुराहरू भन्दा पनि हाम्रो स्पेसको कारण अहिले तपाईँलाई अहिले ल्याबमा के छ भन्दाखेरि जुन ल्याब थियो त्यहाँ त त्यो ल्याबलाई चौडा गर्ने ठाउँ छैन, बिल काउन्टर छ, काउन्टर त्यति नै हो। ब्लड जब हामीले रगत जब लिन्छौँ, लिइसकेपछि काउन्टर बढाउन हामीले खोजेका थियौँ। म निमित्त उपकुलपति भए पश्चात मान्छेले जुन ढङ्गले हेरेको छ डाइरेक्टर र चाहिँ निमित्त उपकुलपतिको बिचमा दूरी बढेको छ, यो गलत कुरा हो। कहिले पनि दूरी बढेको छैन, बढेको थिएन पनि, पहिले पनि दूरी बढेको थिएन। डाइरेक्टर र भिसी के अरे निमित्त उपकुलपति पहिले पनि दूरी बढेको थिएन, दूरी बढाउन खोजेको थियो, बढाएको थियो होला, कसै कसैले बढाएको थियो। अब यो बढाएको कुरालाई हामीले लिएर हिँडेर फाइदा पनि छैन। र यदि हाम्रो दूरी बढेको थियो भने 3 महिनासम्म हामी अहिले यो प्रतिष्ठान पनि हुँदैन थियो, हामी पनि हुँदैन थियौँ। हामीले भित्री रूपले काम गरिरहेका थियौँ, अब बाहिर रूपले निस्क्यौँ हामी है। त्यस कारण तपाईँहरूले यसलाई ढुक्क भएर हेरिदिनु होला। यो ल्याबका कुराहरू यो छिटोभन्दा छिटो तपाईँहरूले देखिने, तपाईँहरूले थाहा पाउनुहुनेछ कि सुधार भएछ भन्ने कुरालाई। जहाँसम्म यो क्याथल्याबको कुरा छ, क्याथल्याब अस्ति बन्नु पर्थ्यो हेर्नुहोस्, किनभने क्याथल्याब भनेको त्यसको त्यो जुन बनाउने सिएमसी एमसी के के हुन्छ त्यसमा ठुलो रकम तिर्नु पर्दो रहेछ, 45 लाख रुपियाँ एक वर्षको। तर बाध्यता चाहिँ हामीले 45 होइन 50 लाख पनि तिर्नुपर्छ, त्यसले आम्दानी पनि गराउँछ। तर त्यो 50 लाख रुपियाँ पेमेन्ट गर्ने कि नगर्ने भन्ने हामीलाई डर थियो, हामीले सल्लाह पनि गरेका थियौँ। अहिलेको अवस्थामा त्यो गर्दाखेरि भोलि केही बिग्रिने हो कि भनेर अब हामी डह्रो भएको छौँ। हामी क्याथल्याब पनि केही दिनमै हामी सञ्चालन गर्छौँ। त्यस कारणले यहाँले अघि केही कुरा राख्नुभएको थियो, उपचारको कुराहरू, पहुँचवाला कालले मात्रै उपचार पाउने, वास्तवमा देखिएकै त्यस्तै छ। अनि त्यस कारणले यहाँले भन्नु स्वाभाविक हो, हामी यसलाई यहाँहरूको भनाइप्रति हामी सम्मान गर्न चाहन्छौँ। यहाँलाई मैले धेरै बोलिपाइनँ। अब न्युरो कुराहरूमा एकछिन होइन, एक मिनट मलाई बोलिदिनुहोस्।
न्युरोको चाहिँ गरिदिनु।
न्युरोको प्रब्लम के थियो भन्दाखेरि वास्तवमा यो कुनै अस्पताल होइन, यो मेडिकल कलेज हो, मैले अघि पनि यहाँलाई भनिसकेँ। र यो काठमाडौँमा पनि छैन, यो विराटनगरमा पनि छैन, यो धरानमा छ। धरानमा जति पनि बिरामीहरू आए यहाँबाट फर्केर जाने अवस्था हुँदैन। एक त त्यसरी बढेको अवस्था छ, यहाँले बुझिदिनु पर्यो, लोड बढेको अवस्था छ। धरानमा एकचोटि बिरामी आइसकेपछि फर्काएर जाने सम्भावना हुँदैन, या छेउछेउमा अरू अस्पतालहरू छैनन्, एउटा कुरो। अर्को कुरो, यहाँ धरानमा आउने बिरामीहरू भनेको प्रायः गरेर धरानमा आउने बिरामीले घरबारी बेच्नु पर्दैन, तपाईँहरूलाई यो पनि म भन्न चाहन्छु। तर अन्त जाने बिरामीहरूले त घरबारी पनि बेचेको छ नि त, अन्तिम अवस्थामा आउने हो, पैसा सबै सकेपछि बिपिकेएचमा आउने हो, यो पनि हामीले बुझेका छौँ। त्यस कारण त्यही ढङ्गले हामीले सहयोग गरिरहेको अवस्था पनि छ। न्युरोलोजी जुन छ, न्युरो डाक्टर करिब करिब 2 महिना अगाडि यहाँबाट निस्केर जानु खोजिसक्नु भएको थियो। मैले उहाँलाई पक्रेर राखिरहेको छु, तपाईँको इन्टरभ्यू गराइदिन्छु भनेर। किनभने मलाई इन्टरभ्यू गराउने अधिकार थिएन, अधिकार पाएँ नि त मैले। अब अधिकार पाइसकेको हुनाले अब उहाँ जानुहुन्न, एकजना न्युरो सर्जन हुनुहुन्छ, उहाँलाई हामी राख्छौँ। अब भोलि यो दसैँको भोलिपल्ट उहाँको इन्टरभ्यू हुन्छ, त्यस कारण उहाँ बस्नुहुन्छ। र हामीलाई अरू कठिनाइ भनेको यो नन प्र्याक्टिसिङ इन्स्टिच्युट हो। यहाँहरूलाई पनि मैले तपाईँहरूले पनि भोलि सरकारसँग घसघसाइदिनु पर्ने हुन्छ। अहिले त सरकारसँग रिलेसन राम्रै छ, मोदीसँग राम्रै छ, प्रधानमन्त्रीसँग पनि राम्रै छ। भोलिको दिनमा पनि यहाँको सहयोग हामीले अपेक्षा राखेका छौँ। यो नन प्र्याक्टिसिङ इन्स्टिच्युट हो। यहाँका होला लुकीचोरी, अघि हाम्रो डाइरेक्टर सरले प्रष्ट भने जस्तै लुकीचोरी बाहिर कोही डाक्टरहरू जालन थाल्नु छ, तर यो नन प्र्याक्टिस इन्स्टिच्युट हो। नन प्र्याक्टिस नै बनाउनलाई बचाएर राख्नलाई अप्ठ्यारो परिस्थिति छ। किनभने नेपाल सरकारले तलब बढाउँछ, 15-20, 18देखि 20% बढायो। अब 18देखि 20% हामीले बढाउन सक्ने अवस्था पनि छैन। एकातिर यो अवस्था छ। अर्कोतिर सरकारले सही ढङ्गले एउटा भनौँ न प्रतिष्ठानलाई आर्थिक सहयोग नगर्ने हो भने हामीलाई अप्ठ्यारो परिस्थिति छ। र अहिलेसम्म त अब गरेकै अवस्था छ होइन, अहिले हामीले त्यो कुराहरू भन्न मिल्दैन। र भोलिको दिनमा पनि यहाँहरूले यो क्षेत्रमा लाई पनि हेरिदिनु होला। र अहिले अब चिकित्सा शिक्षा आयोगले 75% छात्रवृत्तिको व्यवस्था यसै पालिदेखि लागू गर्ने गरी गरिसकेको अवस्था छ। किन हाम्रो त इन्डियन इन्टरनेसनल विद्यार्थीहरूको जुन भर्ना प्रक्रियाबाट आउने जुन एउटा आम्दानी थियो त्यो चाहिँ $70,000 थियो एमबिबिएसको विद्यार्थीको। त्यसमा 30जना विद्यार्थीहरूको भर्ना हुन्थ्यो। तर अब यो चिज यसै वर्षदेखि सायद हामीले त्यो अधिकार नपाउने अवस्था छ। भने आर्थिकको क्राइसिसमै अब हामी जाने अवस्था पनि एकातिर देखिएको छ। यो कुरा हामीले सरकारसँग समस्याको र समाधानका बाटाहरू पनि उहाँहरूलाई हामीले भनिसकेको अवस्था छ। यसमा यहाँहरूले पनि यो कुरालाई नजिकबाट हेरेर सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र फेरि पनि मैले मिडियाका साथीहरूलाई चाहिँ एकदमै यहाँको सहयोग आशा राखेको छु। मैले अब भन्न मिल्थ्यो मिल्दैन थियो। गत वर्ष मिडियामा जुन लगानी गरेको थियो प्रतिष्ठानले, त्यसको असर मैले भोगिरहेको छु। त्यस कारणले मेरो रिक्वेस्ट मिडियाका साथीहरूले होइन ठिक छ लगानी थियो, उहाँहरूको विज्ञापनका कुराहरू थिए, यसको मतलब जुन समाचारहरू आउने गर्छ त्यो पनि गलत हो। मिडियाले यहाँ त विज्ञापनहरू हुन्छ, टेन्डर प्रक्रियामा विज्ञापन हुन्छ, मिडिया विज्ञापन गर्ने त मिडियाबाटै हो नि त। तर एकदमै मिडियाले यो गर्यो भन्ने पनि होइन, तर मिडियाको साथीहरूले सहयोग गरिदिनु होला। मैले ठुलो आशा राखेको छु। मलाई फेसबुकमा मैले हिजो अस्ति पनि हेरेको थिएँ, कुनै मिडियालाई भनेका कुराहरू छ, म त्यो पछाडि फर्किन चाहन्न। वास्तविक कुराहरूलाई नै लेखिदिनु भयो भने प्रतिष्ठानलाई वास्तवमा एउटा हामीलाई अहिले अवसर छ कि एउटा तपाईँहरूले भनिसक्नुभयो अवसर छ, यो अवसरलाई हामीले पक्का पनि लिएर हिँड्छौँ भन्ने मैले यहाँहरूलाई प्रतिबद्धता मेरो जाहेर गर्न चाहन्छु। र हामी एक ढिक्कै छौँ र तपाईँहरूले यो पनि बुझिदिनु होला, यस्तो अप्ठ्यारो अवस्थाबाट प्रतिष्ठानमा तपाईँहरूले कतिको सुन्नु भएको छ छैन, कर्मचारी डाक्टर सबै एक ढिक्का छ। हामीले धेरै अन्तर्क्रिया कार्यक्रम गरिसकेको छ, किनभने पहिले त सङ्घ उपसङ्घ धेरै थियो, तर अहिले त्यस्तो छैन। एकदम भएको हुनाले यहाँहरूको सहयोगको अपेक्षा राख्दै फेरि पनि यहाँहरूलाई हामीलाई नजिकबाट हेरिदिएको उसमा चाहिँ धन्यवाद दिँदै मेरो छोटो कुराहरू यहीँ राख्नु अन्त्य गर्न चाहन्छु।
सरलाई धन्यवाद दिन चाहन्छु। एउटा आन्तरिक कुरोमा हामीले बाहिरबाट बोल्ने मिल्दैन, त्यो बोल्ने कुरा पनि होइन, तर देखिने गरी आन्तरिक कुरालाई पनि मिलाउनु होला। अब हिजो बदमास फटा भ्रष्टाचार भएको कर्मचारीलाई चाहिँ नि होइन कसरी व्यवस्थापन गर्ने भन्ने त हुनु पऱ्यो नि त। देखेको कुरालाई फेरि त्यसलाई जिम्मेवारी दिनुभयो भने त्यो चाहिँ देखिने कुरा हुन्छ। तपाईँ आन्तरिक कर्मचारी गर्नुहोस्, त्यो बाहिरको मान्छेले केही भन्दैन। तर जो भ्रष्टाचारी कारवाही परेको को परेको
परिचित मान्छे,
ओभर एक्सपोज
ओभर एक्सपोज भएको मान्छेलाई चलाउनु खोज्नु पनि तपाईँलाई शङ्काको दृष्टिकोण हेर्छ, त्यति
कुख्यात मान्छे,
यहाँलाई मैले अलिकति तिलकजीलाई अहिले अब हाम्रो परिवार कार्यक्रम सक्यो है, म त्यो कुरा राख्न चाहन्छु।
मात्र
अनौपचारिक।
यो अनुसार यहाँहरूले यो पनि कुराहरू राखिदिनुहोस्। तपाईँहरू हरेक मान्छेको हेर्ने दृष्टिकोण फरक हुन्छ। तपाईँको एक किसिमको आँखा होला, हेर्ने दृष्टिकोण होला, एक किसिमको मस्तिष्क होला, सबै कुराहरू बाहिर आउट भएका कुरा राइट हुन्छ हुँदैन, तपाईँहरू यो बुझिदिनुहोस् है।
ठिक छ त्यो कुरा त।
र यो के पनि बुझिदिनुपर्छ भन्दाखेरि पूर्वाग्रही ढङ्गले लिइदिनु कसै पनि हुँदैन। हिजो अस्ति मान्छेहरूले कसले कसलाई कारवाही गर भने तपाईँहरू किन पछाडि फर्किनुहुन्छ? जबकि मैले भनिसकेको छु तपाईँहरू पछाडि नफर्किदिनुहोस्, तपाईँहरू पछाडि फर्किने होइन। यहाँ कसले कसलाई सरुवा गराउँछ, बढुवा गराउँछ, कोही भ्रष्टाचारी थियो कोही फटा थियो भने कारवाही गर्ने निकाय छ नि त। तपाईँहरू जनताहरू आएर कारवाही गर्न सक्नुहुन्न नि भने यस्तो कुराहरूलाई लिएर हिँड्नु हुँदैन। किनभने कस्तो पनि हुन्छ भन्दाखेरि कुनै मान्छेले फलानु फटा हो है भनेर भन्ने एकातिर, फटा है त फलानु भन्ने, अनि त्यो आफूले फटाइ गरे गरे गर्ने खालको पनि त प्रविधि छ नि त। त्यो प्रविधिलाई पनि बुझिदिनु पऱ्यो। अनि टेक्निकल पर्सनहरू सबै टेक्निकल मान्छेहरूलाई चाहिँ फटा भनेर चाहिँ तल फरा राख्ने, त्यो छुट्टी गर्नुहोस्, छुट्टी गर्न सक्नुहुन्न, त्यो मान्छेबाट काम लिनुपर्छ। के छ हिजो फटा थियो आज सक्रे होला नि त, सबैले मौका दिनुहोस् न। फटा भन्ने यहाँ पालेर राख्ने अनि के अरे प्रमोसन पनि गर्दै गर्ने, तलब पनि खुवाउँदै गर्ने, यो फटा यसलाई काम दिनु हुँदैन यो।
आन्तरिक कुरा चाहिँ हेर्नु पऱ्यो, यस्तो कुरा चाहिँ।
रत्नाकरलाई वाल्मीकि बनाउने उहाँले
त्यस कारणले यहाँहरूलाई तपाईँहरू ढुक्क भइदिनुहोस्। फटा मान्छेहरूले 20देखि हामी 20-22 वर्षदेखि यहाँ बसेका छौँ, को फटा कसलाई फटा चिनेका छौँ नि, फटालाई कसरी ट्रिट गर्नुपर्छ भनेर थाहा छ नि।
चोरले पनि साँचो दिएको चोर्दैन चिनेको छ।
हेरौँ न फटाहरूलाई पनि काम गर्न दिउँ वा सक्रे कि फटाइ भनेर सबै अब प्रतिष्ठान ध्वस्त छ।
त्यति सहज
हेर्नुहोस् है, एकातिर हामीले प्रतिष्ठान ध्वस्त छ, प्रतिष्ठानमा भ्रष्टाचार हुन्छ, सारा भने भने छौँ, ध्वस्त तल त छोडिदिउँ टाढो लगाइदिउँ भने यही ध्वस्त भएको यो बिग्रेको चिजलाई चाहिँ हामी सफार्न खोज्दैछौँ है।
त्यति नेतृत्व गरेको छ।
त्यस कारणले यसलाई यहाँहरूले मैले अघि पनि भने इन्टरनल कुराहरूमा हामी सरुवा बढुवा के के गर्छौँ, हामीले गलत सरुवा गऱ्यौँ, गलत बढुवा गऱ्यौँ भने हामी भोलि हामीलाई त सम्बन्धित निकायले लैजाला नि त। होइन भने इन्टरनल कुराहरूमा साह्रै प्रेसर दिने ढङ्गका कुराहरू जस्तो सजेसन दिन सकिन्छ, त्यति एकदम हामी आशा गर्छौँ। जसरी तिलकजीले सजेसन दिइरहनु भएको छ होइन, तपाईँहरू सबैले सजेसन दिनु होला। तर कति कुराहरू अप्ठ्यारो स्थिति पनि छ यहाँनिर, किनभने 20-25 वर्षदेखि हाम्रो डाइरेक्टर सरले चिकित्सकको नाताले प्रश्न कुरा राख्नुभयो होइन, कर्मचारीले कुराहरू राख्नुभयो। त्यस कारणले अब त्यसलाई एकैचोटि अब कसरी लाने भन्ने कुरो पनि त हेर्नु पऱ्यो नि।
ठिक छ।
सबैले
एकछिन एकछिन।
शुभकामना सर।
त्यो अब यो दसैँको बिचमा इमर्जेन्सीमा चाहिँ त्यसलाई चाहिँ कसरी मिलाउने हो, त्यो चाहिँ मिलाउनु
समस्या
ए सविताजी एकछिन अलिकति तपाईँ यता आउनु।
बदमासलाई पनि
के हो? कति माया गर्दछु त,
पार्न सक्छु भन्नु
कस्तो माया गर्यो हो
ठुलो रिक्स हो।
दिँदै।
सविताजी यता आउनु।
शुभकामना बोलाएको कि
तपाईँको नेतृत्वमा तपाईँको संयोजकत्वमा अहिले यो यहाँसम्म नागरिक समाज राजनीतिक दलहरू आइपुगेका छन्। यो विपि प्रतिष्ठानमा भएको यो समस्याको सम्बन्धमा यो अहिले भएको छलफलबाट के कस्तो उपलब्धिहरू अथवा के कस्तो यहाँहरूले प्राप्त गर्नुभयो, अलिकति हाम्रो धरान सरोकार समाजका दर्शकहरूलाई आफ्नो कुरा बताइदिनु न, कस्तो लाग्यो अहिलेको बैठक?
चिया खानु के हो?
अहिलेको बैठक चाहिँ विशेष गरेर अहिले कार्यवाहक चाहिँ उपकुलपतिले एकदमै सकारात्मक रूपमा प्रतिबद्धता जुन जनाउनु भएको छ त्यो एकदमै राम्रो रहेको छ। यसमा चाहिँ उहाँहरूले विशेष गरेर बिपीलाई सुधार गर्नका लागि, बिपीमा भएका व्यतिथिलाई सुधार गर्नका लागि चाहिँ हामी चाहिँ यहाँ अस्पतालका निर्देशक र चाहिँ कार्यवाहक भिसी सहित मिलेर हामीले चाहिँ अब प्रतिष्ठानलाई राम्रो बनाउनका लागि हामी लागि पर्नेछौँ भनेर जुन कमिटमेन्ट गर्नुभएको छ त्यो एकदमै सकारात्मक रहेको छ। र त्यसको साथसाथै अब जुन यो बिपीभित्रका जुन स्वास्थ्य सेवाका लागि आउनेहरू जुन बिरामीहरू हुनुहुन्छ उहाँहरूको चाप कम गर्नका लागि यो एउटा ठाउँको अभाव जुन उहाँले देखाउनु भएको छ र त्यो ठाउँको अभावलाई पनि चाँडै नै जुन चाहिँ एमसिएच जुन यो बिल्डिङ बनिरहेको छ त्यसको पनि जुन यो बाधा अड्काउ थियो त्यो फुकुवा हुने भएकोले गर्दाखेरि अझ त्यसले गर्दाखेरि अब बिरामीको चाप कम हुन्छ, त्यो बिल्डिङतिर चाहिँ सेवा सुविधाहरू हुन्छन् भन्ने कुराहरू जुन जनाउनु भएको छ त्यो एकदमै राम्रो छ। त्यस्तै गरेर एमआरआई, सिटी स्क्यानदेखि लिएर डायलिसिसका कुराहरूलाई पनि उहाँहरूले व्यवस्थापन गर्छौँ भन्ने कुरा गर्नुभएको छ। त्यसले गर्दा यो सकारात्मक कुराहरू आएकोले गर्दाखेरि अब नयाँ नेतृत्व आउनु भएको छ, नयाँ नेतृत्वले गर्छु भन्नुभएकोले गर्दाखेरि हामी अब हेरौँ उहाँहरूले जुन कमिटमेन्ट गर्नुभएको छ त्यो कमिटमेन्टमा उहाँहरू कतिको प्रतिबद्ध भएर अगाडि बढ्नुहुन्छ त्यो हेर्न बाँकी छ। र जस आज धेरै राम्रो सकारात्मक कुरा भएको छ। धन्यवाद।
धन्यवाद। हाम्रा दर्शक मित्रहरू, हामीलाई हेरिरहनुभएका धरान सरोकार समाजका फेसबुक ग्रुपका साथीहरू, अहिले मैले यहाँहरू समक्ष सविताजीसँग कुराकानी गरेँ। उहाँ जसले चाहिँ 7 वर्ष एकल महिलाहरूको तर्फबाट बिपिकेआइएचएसमा भएको समस्याको सम्बन्धमा संयोजन गरेर बिपिकेआइएचएसभित्र सङ्घर्ष गर्ने अथवा बिपिकेआइएचएसलाई सुधार्न अभियान थाल्ने गर्नुभएको थियो र आज पुनः उहाँले उहाँकै अगुवाईमा अहिले उहाँ धरानको महिला सञ्जालको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। उहाँकै अगुवाईमा आज यो कार्यक्रम भयो। यो विपि प्रतिष्ठानले स्वास्थ्य क्षेत्रमा दिएको सेवा सुविधाको सम्बन्धमा भइरहेको समस्याहरूको बारेमा जुन चर्चाहरू बाहिर आएका थिए तिनै कुराहरूलाई ध्यानमा राखेर र विशेष गरेर यो चाडपर्वलाई ध्यानमा राखेर आम जनताले कुनै पनि खालका दुःखहरू नपाउन् र स्वास्थ्य सेवा सहज ढङ्गले प्रदान गरियोस् गर्न सकियोस् भन्ने कुराहरूलाई चिन्ता व्यक्त गरेर यहाँ छलफल भएको थियो र सविताजीकै अगुवाईमा र यहाँहरू समक्ष हामीले राखिसक्यौँ कि यो बिपिकेआइएचएसमा आज भएको छलफल कार्यक्रममा विशेष गरेर धरानका राजनीतिक दलका अगुवाहरू, नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाका धरानका अगुवाहरू र जिम्मेवार पदाधिकारीहरू र त्यसै गरी नेपाली काङ्ग्रेसका नेतृत्व र त्यसै गरी समाजवादी पार्टी नेपालका नगर नेतृत्व, त्यसै गरी नागरिक समाजका अगुवाहरूका साथमा केही पत्रकार साथीहरू र समाजसेवीहरूको साथमा आज बिपिकेएचएस भित्रका पदाधिकारी विशेष गरेर कार्यवाहक उपकुलपति डाक्टर गुरु खनाल र त्यसै गरी निर्देशक डाक्टर गौरी शङ्कर शाहसँग कुराकानी गरियो र उहाँहरूले छलफल गर्नुभयो र छलफलमा अत्यन्तै सकारात्मक कुराहरू आएका छन् र बिपिकेएचएसले दिने स्वास्थ्य सेवामा अबका दिनहरूमा सुधार आउने र यसलाई उत्कृष्ट प्रतिष्ठानका रूपमा पुनः स्थापित गराउनको निम्ति उहाँहरूको साथ सहयोग र धरानका नागरिक समाजको पनि साथ सहयोगका साथमा अगाडि बढ्ने प्रतिबद्धता उहाँहरूले व्यक्त गर्नुभएको यहाँहरू माझमा राखिसकेको छ। र हामी बिपिकेएचएसलाई जुन रूपमा पूर्वको विशेष गरेर धरानको मुटुको रूपमा रहेको अथवा धरानको एउटा गहना मात्रै नभएर प्रतिष्ठाको विषय र धरानवासीहरूको निम्ति एउटा धेरै सम्भावना लिएको र स्थापित भएको यो प्रतिष्ठानलाई अझै भोलिका दिनमा व्यवस्थित गरेर र यसका प्रतिष्ठालाई अझ उचाइमा पुर्याउनुपर्छ भन्ने कुरामा अब दुई मत छैन। र हामी यो बिपी प्रतिष्ठानका सेवाग्राही मात्रै नभएर सम्पूर्ण धरानवासीहरूले र यो बिपी प्रतिष्ठान नेपालकै एउटा गौरवको प्रतिष्ठानका रूपमा स्थापित गराउन हामीले आफआफ्नो ठाउँबाट सक्दो सहयोग गरौँ भन्ने यहाँहरू समक्ष आग्रह गर्दै यो यहाँहरूका माझमा हामीका माझमा आइपुगेको दसैँको यहाँहरू समक्ष यो आज फुलपातीको दिन हामी बिपिकेएचएसमा छलफलमा सहभागी भएका थियौँ यस्ता चाडबाडको व्यस्तताको बावजुद पनि। र यही नै चाडबाडको उपलक्ष्यमा सम्पूर्ण हाम्रा यो धरान सरोकार समाज फेसबुक ग्रुपका साथै हामीलाई हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक शुभकामना टक्र्याउँदै र यहाँहरूको दसैँ मङ्गलमय रहोस् र यहाँहरूको परिवारमा दसैँले उमङ्ग छाओस् भन्ने शुभकामना व्यक्त गर्दै म पनि यहाँहरूबाट यो हाम्रो धरान सरोकार समाजको एडमिनको रूपबाट र एउटा सञ्चारकर्मी भएको रूपबाट यहाँहरूबाट अहिलेलाई भने बिदा चाहन्छु। हवस् त, नमस्ते।